परमेश्वर स्वयंले गवाही दिँदै हुनुहुन्छ। मेरो प्रिय मण्डली, अनि हामी वचनमा जानेछौँ। तपाईँ सबैजनाले वचनहरू यो समय पल्टाउनुहोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ, हामी हस्पिटल छ, हस्पिटल जाउँ। पहिला बाइबलमा निको पार्नु पर्नुहोस्, अहिले निको पार्न सक्नुहुन्न, असमर्थ हुनुहुन्छ, उहाँको शक्ति कम भएछ भनेर सिकाउँछ, त्यही हो। तर हामीले देखेको छौँ कि न्यू क्रिस्चियन मण्डलीमा, न्यू क्रिस्चियन चर्चमा चाहिँ धेरै मान्छे येशूले निको पारेको, आमेन। अन्धाको आँखा खोलिएको देखेका छौँ, हरेक बिमारीहरू निको भएको, डिप्रेसन एन्जाइटीहरू निको भएको पनि देखेका छौँ, थुप्रो कुराहरू एन्जाइटीहरू निको भएको देखेका छौँ। हालेलुया। धेरै प्रकारको बिमारीहरू निको भएको देखेका छौँ। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँले बुझ्न जरुरत छ। तपाईँले जति पनि सिक्न आउनु भएको छ, आज तपाईँलाई मैले यहीँबाट सुरु गर्नेछु, नोट पनि पल्टाउँदैछु। यस्तो सबैले के लेखेको यहाँ, यो के लेखेको छ माथि? माथि topic Divine Encounter and Revival Movement Conference. Hallelujah. यसको अर्थ त के भने परमेश्वरसँग भेटघाट गरेर मरेको आत्माहरूको जीवित हुनु भनेको यसको अर्थ। आमेन। अनि यो मुभमेन्ट भनेको चाहिँ त्यो र्याली हो, आन्दोलन हो। हालेलुया, आमेन। परमेश्वरसँग भेटघाट गरेर त तपाईँको आत्माहरूको विश्वास कम भएर परमेश्वर हुनुहुन्न भन्ने, चाहे क्रिस्चियन अक्रिस्चियन हुनुहुन्न भन्नेको के हो? जब परमेश्वरसँग देख्छ उसको आत्मा पूर्ण जीवित हुन्छ। आमेन। उसको विश्वासहरू जीवित हुन्छ, उसले अब प्रार्थना गर्न सुरु गर्छ। हालेलुया, आमेन। अनि यसको यो हामी यही कन्फरेन्स गर्दैछौँ। आमेन। अन्तिम दिनको त मेरो प्रिय मण्डली, परमेश्वरको स्वर्गको समय आउँदैछ। परमेश्वर पृथ्वीमा लिएर आउन आउँदै हुनुहुन्छ लिनलाई धेरै व्यक्तिहरूलाई। अनि तपाईँ धेरै व्यक्तिहरू दुलै तयार हुनुपर्छ। ऱ्याप्चरमा उठाएर दिन्छ, संसारको एक दिन न्याय हुन्छ। मेरो प्रिय मण्डली, आज धेरै क्रिस्चियनहरू के छ? छैन। त्यो जोस छैन, पहिला विश्वास गरे जस्तो र ख ख र र भनेको नि त जोस छैन। तपाईँको आज जोसै छैन। विश्वास गरेको म यति वर्षको क्रिस्चियन, म यति वर्षको विश्वासी भन्नुहुन्छ, तर तपाईँ जब येशूलाई विश्वास गर्दा येशू जस्तो कति हुनुभयो भन्ने मात्रै मतलब राख्छ, मतलब हुन्छ। आमेन। तपाईँ येशू जस्तो कति हुनुभयो? पहिला मैले एक ठाउँमा अधीनमा बसेर काम गरेको थिएँ, सेवकाई गरेको थिएँ। मैले भने तपाईँले जानुहोस् माथि हलमा सेवकाई गर्न, त्यहाँ बस्छ जानुहोस् न, तिमीले बाहिर आएको भन्दाखेरि तिमी त मेरो नाति जत्रो मान्छे, तिमीले बोल्ने हो अरे। म यो सेवकाईको म टिम हो, यो सेवकाईको टिम हो, म यो सेवकाईमा काम गर्ने व्यक्ति मलाई नियुक्त गरेको भनेर मैले भने। अनि उहाँ रिसाएर बुङ भएर फैलाएर जानुभयो। अनि त्यस्तो त्यो होइन मेरो प्रिय मण्डली। तपाईँ जतिसुकै विश्वास गरेको जति वर्ष होस्, तर तपाईँ येशूको जस्तो स्वभाव तपाईँको कति भयो भन्ने मात्रै मतलब हुन्छ। आज धेरै व्यक्तिहरू, अनि धेरै व्यक्तिहरू आज म तपाईँलाई बताउँछु कि हामी नेपालीको कस्तो विश्वासमा भनौँ, नेपालीको विश्वास चाहिँ नदेखेसम्म विश्वास नगर्ने विश्वास हो। देख्नै पर्ने। तिमीले स्वर्ग देखेर आएको छौ र स्वर्गको बारेमा प्रचार गरेको, तिमीले नर्क देखेको छौ भन्ने हाम्रो के छ? हाम्रो विश्वास छ। जब देख्यौँ भने हामी विश्वास गर्न सक्छौँ। अनि यो विश्वास त तपाईँलाई म बताउँछु, थोमाको विश्वास भन्नुहोस् त, थोमाको। अहिले नेपाली जातिमा त्यही छ, थोमाको विश्वास भएको व्यक्तिहरू। जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो मेरो प्रिय मण्डली, जब बौरी उठेपछि उहाँ पत्रुससँग 11जना चेलासँग देखा पर्नुभयो। अनि मैले येशूलाई देखेँ, येशू त जिउँदो भएर उठ्नु भएछ भन्दाखेरि अब उसले के भन्यो, थोमाले भन्यो, तिमीले भूत देखेको हो, येशूलाई होइन। जबसम्म म उहाँको हातमा औँलो घुसार्दिनँ, जबसम्म म कोखामा भाला नै कोखाको म औँलो घुसार्दिनँ, म पत्याउँदिनँ, देख्दिनँ भने पत्याउँदिनँ भन्यो। एक दिन प्रभु येशू ख्रीष्ट चाहिँ थोमा पनि भएको बेलामा चेलाहरूको ग्रुपमा देखा पर्नुभयो मेरो प्रिय मण्डली। त्यतिखेर देखा पर्दाखेरि प्रभु येशूले भन्नुभयो, ए थोमा अगाडि आऊ, मेरो हातमा औँलो हाल त, यो कोखामा हाल भनेर भन्नुभयो। प्रभु भनेर उसले, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भने उहाँ गर्नुभयो।
अनि उहाँले भन्नुभयो, तिमीले त मलाई देखेको कारण विश्वास गर्छौ, नदेखेकोहरूले त विश्वास मलाई गर्छ, नदेखेर पनि तिनीहरू धन्य हो भन्नुभयो। आमेन, आमेन। अनि आज मेरो प्रिय मण्डली, यस्तो विश्वास भएको। अनि त्यस कारणले आज जब पावलको कुरा म तपाईँलाई गर्छु ल, आज म वचन खोल्न मन लागेको छैन, मलाई नोट हिजो आज नोटै लेख्नु, तपाईँ लेख्नुहोस्। म टिचिङ हिजो आज टिचिङ तपाईँलाई म सिकाउँदिनँ, म तपाईँलाई बताउँछु, तपाईँलाई बाइबलबाट खोल्नुहोस्, पढ्नुहोस्। हालेलुया, आमेन। अब यो तपाईँले हेर्नु त, पावल पहिला को थियो? साउल। साउल जुन साउलले त्यो मण्डलीलाई सताउँथ्यो, ऊ ज्ञानी व्यक्ति थियो। गमलिएलको अधीनमा बसेर व्यवस्था पुरा व्यवस्थाको ज्ञान हासिल गरेको व्यक्ति, व्यवस्थाले पनि दोषी नठहराएको व्यक्ति थियो ऊ। सुन्नुहोस् है, उसले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने क्रिस्चियनलाई चाहिँ लगाएको थियो। उनीहरूलाई जेलमा लाने, उनीहरूलाई कुट्ने, उनीहरूलाई नराम्रो गर्ने, उनीहरूलाई एउटा स्त्री भन त मारे पनि। तर एक दिन साउल भन्ने व्यक्ति त्यो दमस्कतिर चाहिँ विश्वासीको मण्डलीलाई चाहिँ सताउन गइरहेको थियो। मेरो प्रिय मण्डली, त्यो समयमा म तपाईँलाई भन्छु, त्यो समयमा 12 बजेको समयमा चाहिँ परमेश्वरको यत्रो लाइट स्वर्गबाट आयो। हालेलुया। स्वर्गबाट आयो, ऊ पुख्रुकै ढल्यो, ऊ अन्ध भयो। अनि भन्नुभयो, साउल साउल, तिमी मलाई किन सताउँछौ? तपाईँ को हो प्रभु भन्यो उसले। म तिमीले सताएको येशू हो, तिमी मलाई किन सताउँछौ? मलाई विश्वास गर्ने मेरो भक्तलाई मेरो विश्वासीलाई किन सताउँछौ भन्नुभयो। उसले भन्यो, अनि उसले प्रभु तपाईँ जिउँदो हुनुहुँदो रहेछ भने उसले पश्चाताप गरेको छ। हालेलुया। अनि उसको आँखा अन्धो भएको छ, जुन लाइट स्वर्गबाट आएको लाइटको प्रकाशले गरेर अन्धो भएको कारणले मान्छेले उसँग हिँड्ने उसको साथीले समातेर लिएर गएको छ। लगेर दमस्कमा एक ठाउँमा एउटा घरमा राखेको थियो, त्यहाँ चाहिँ अब को आएको छ? हननिया आएर प्रार्थना गर्दा आँखा खुलेको छ। आमेन। अब म तपाईँलाई बताउँछु, तपाईँ जब साउल भन्ने व्यक्तिले येशूलाई देख्यो नि मेरो प्रिय मण्डली, ऊ संसारको लागि, पापको लागि, व्यभिचारको लागि, नराम्रो बोल्नको लागि, छाडा बोल्नको लागि, मान्छेलाई सताउनको लागि चाहिँ सदाको लागि आँखा बन्द भयो। हालेलुया। आँखा बन्द भयो मेरो प्रिय मण्डली। तर स्वर्गको लागि आँखा खुल्ला भयो उसको। आमेन। फेरि पनि उसले त्यहाँबाट कहिले पनि मण्डलीलाई सताएन, उसले कहिले पनि छाडा बोलेन, उसले कहिले पनि विश्वासलाई कुटेन। ऊ चाहिँ पुरै चेन्ज भएर हिँड्यो, जो परमेश्वरको विरुद्धमा उठ्ने व्यक्ति पनि। हालेलुया। यति पाप गरेर हिँडेको व्यक्ति पनि जब येशूलाई देखेर मेरो प्रिय मण्डली, ऊ चेन्ज भएको छ। आमेन, आमेन। येशूलाई देखेको चेन्ज हुने आज त्यस्तो विश्वास भएको व्यक्ति हो तपाईँ र म। आमेन। म अरू कुरा पनि लेख्छु नयाँ करारको बारेमा, सुन्नुहोस् है, यो भिडियो युट्युबमा जान्छ। नयाँ करारको बारेमा म चाहिँ बताउँछु है। अब धेरै विरोधीहरूले हेर्नुहुन्छ होला कहाँ भनेर, नयाँ करारको बारेमा पनि म बताउँछु। नयाँ करारमा तपाईँले हेर्नुहुन्छ भने स्तिफनसको कसलाई थाहा छ? थाहा छ? प्रेरित 7 अध्यायमा छ। स्तिफनस व्यक्तिले वचन प्रचार गर्दा गर्दा उसको अनुहार चाहिँ पुरा स्वर्गदूतमा चाहिँ परिवर्तन भयो, लाइट निक्लिन सुरु गर्यो। हालेलुया। तर मान्छेहरूले सहन नसकेर, त्यो यति बुद्धिको आत्माले बोल्थ्यो कि मान्छेले त्यो बुद्धि सहन नसकेर ढुङ्गाले हिर्काउन सुरु गरे। ढुङ्गाले हिर्काउन सुरु गर्नुभन्दा अगाडि उनले के भन्यो? मैले स्वर्ग उघ्रेको देखेको छु, परमेश्वरको पुत्र चाहिँ परमेश्वरको दाहिनेतिर बसिरहनु भएको छ सिंहासनमा, परमेश्वरको पुत्र दाहिनेतिर बस्नु भएको छ, मैले परमेश्वर पिता र येशूलाई देखेँ भनेको छ। आमेन। अनि उसलाई ढुङ्गाले हानेर मारे त्यतिखेर। मेरो प्रिय मण्डली, म तपाईँलाई बताउँदैछु, नयाँ करारमा हेर्नुहोस् है, नयाँ करारमा तपाईँले वचनै पल्टाएर हेर्ने भने म दिन्छु तपाईँलाई। ल, तपाईँ वचन खोल्दै हुनुहुन्छ, ओके। प्रेरित 7 अध्यायमा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँ को को नोट गर्ने हात हल्लाउनुहोस्, नोट गर्न चाहनेहरूले, नोट गर्न चाहने हेर्ने वचनबाट खोलेर, ल आज वचनबाटै खोलेर हेरौँ। ल, वचनबाटै खोलेर देखाउनेछु तपाईँले। सुरुदेखि हामी नोट गर्दै जानेछौँ ल, अनि भनेको नि हेर्नेछौँ। हुन्छ, म सुरु अब गर्दछु। परमेश्वरलाई सबैले देख्न सक्छन्। आमेन।
भन्नुहोस् त, परमेश्वरलाई सबैले देख्न सक्छ। म पनि देख्न सक्छु। सबैले भन्नुहोस्, म पनि देख्न सक्छु। परमेश्वरको वचनले भन्छ। आमेन, आमेन। अनि अब म तपाईँलाई अनि प्रभु येशू ख्रीष्टले तपाईँले वचन पल्टाउनुहोस्, मत्ती 5 अध्यायको 8 लेख्नुहोस्, हिब्रू 12 अध्यायको 14, मत्ती 5 अध्यायको 8 अनि हिब्रू 12 अध्यायको 14। अनि येशूले यहाँ भन्नुभएको छ, हृदय शुद्ध हुनेहरूले कसलाई देख्छ? परमेश्वरलाई देख्नेछ। सुन्नुहोस् है, मत्ती 5 अध्यायको 8मा भनेछ कि हृदय शुद्ध हुनेले चाहिँ मेरो पिता परमेश्वरलाई देख्छ भनेको छ। कसले भनेको? येशूले भन्नुहोस् त, पावलले होइन, येशूले। आमेन। परमेश्वरले भन्नु त हृदय शुद्ध हुनेले पितालाई देख्छ। येशू ख्रीष्ट आफूले भन्नुभएको। अनि हामी देख्दैनौँ भन्ने प्रचार हामी सुन्ने? नो, येशूले भन्दै हुन्छ हृदय शुद्ध हुने। तपाईँको र मेरो हृदय शुद्ध छ ख्रीष्टको आलो रगतले धोएर। तपाईँको धर्म अनि कर्म गरेर चाहिँ तपाईँको हृदय, तपाईँको जीवन शुद्ध हुँदैन मेरो प्रिय मण्डली। तर येशू ख्रीष्टको त्यही बलिदानद्वारा रगतले धोएर तपाईँ शुद्ध हुनुभएको छ, तपाईँ धर्मी हुनुभएको छ। त्यसकारण तपाईँको देख्ने क्षमता छ। हालेलुया, आमेन। अनि हिब्रू 12 अध्यायको तपाईँले हेर्नुहुन्छ भने हिब्रू 12 अध्यायको 14ले भन्छ, विश्वास बिना परमेश्वरलाई देख्न असम्भव छ, होइन, पवित्रता बिना परमेश्वरलाई देख्नु असम्भव छ भनेको छ। परमेश्वरलाई देख्न के चाहिन्छ भन्नुहोस् त? पवित्रता। सबैले भन्नु, पवित्रता चाहिन्छ। आमेन। अनि बाइबलमा बताएको रहेछ त, येशूलाई देख्न सक्दैन। येशूले भन्नुभयो, हिब्रूको पुस्तक पनि भनेको छ, देख्न सक्छ परमेश्वरलाई, आमेन, पितालाई। हालेलुया। अब म अझै बताउँछु तपाईँलाई, म नयाँ करार पुरानो करार दुइटै देखाउँछु है त धेरै व्यक्तिहरूलाई। अनि अब हामी दोस्रोमा जानेछौँ ल। अनि बाइबलमा मेरो प्रिय मण्डली, को कोले चाहिँ परमेश्वरलाई देखे, को कोसँग परमेश्वर देखा पर्नुभयो? सुन्नुहोस् है, कस कसले त देखे बाइबलमा, अनि को कोले चाहिँ परमेश्वरलाई देखेर को कोसँग देखा पर्नुभयो परमेश्वर? हामीलाई धेरै तिन साक्षीले के हुन्छ? पक्का हुन्छ। सबैले भन्नु त तिनवटा साक्षी चाहिन्छ। आमेन। अनि तिनवटा साक्षी अब म तपाईँलाई बताउँदै जान्छु, धेरै साक्षीहरू बताउन चाहन्छु। सबै मानिसहरू कहाँ परमेश्वर प्रकट हुनुभएको छ? कहाँ भन्नुहोस् त? सिनै पर्वतमा। सबैले भन्नुहोस्, सिनै पर्वतमा। प्रस्थानको पुस्तक लिएर जानुहोस्, लेख्नुहोस् नोटमा, तपाईँले घर गएर पढ्नु होला ल। प्रस्थान 19 अध्यायको 9देखिको 19सम्म है त। प्रस्थान 19 अध्यायको 9देखि 19सम्म लेख्नुभयो। सुन्नुहोस्, प्रस्थान अब तपाईँले आफूले पढ्नु होला। प्रस्थान 19 अध्यायको 9मा के भन्नुभयो परमेश्वरले मोसालाई? मोसा, मोसा, म सबै मानिसले देख्ने गरी म पृथ्वीमा ओर्लिन आँट्दैछु सिनै पर्वतमा, ताकि तँलाई विश्वास गरून् अनि मलाई पनि विश्वास गरून् भनेर। आमेन। जा मोसा, तल सिनै पर्वतबाट झरेर जा, मान्छेलाई तयार गर। 3 दिन उनीहरूलाई के नगर, 3 दिन उनीहरू नुहाइधुवाइ गरोस्, 3 दिन उनीहरू उपवास बसोस्। आमेन। 3 दिन उनीहरू फास्टिङ बसोस्, 3 दिन नुहाइधुवाइ गरेर बसोस्, अनि उनीहरूलाई यौन क्रिया नगरोस्, सहवास नगरोस्, पवित्र रहोस्। अनि तेस्रो दिनमा चाहिँ जब सिनै पर्वतमा तुरैको आवाज तिमीले सुन्छौ, तिमीले सारा इजरायली देशलाई लिएर आउनु सिनै पर्वतको फेदीमा, त्यो बेला म ओर्लेर आउँछु भन्नुभयो। अनि मोसा तल गयो अनि भन्यो, परमेश्वर ओर्लेर आउँदै हुनुहुन्छ, तिमीहरू अब तयार हो भने भिडलाई तयार हो, अब तिमीहरूले अब यौन क्रिया नगर, सहवास नगर, तिमीहरू पवित्र रह अझै। हालेलुया। परमेश्वर ओर्लिँदै हुनुहुन्छ कति? 3 दिनपछि ओर्लिँदै हुनुहुन्छ, तिमीहरू फास्टिङ बस, नुहाउ धौ, तयार हो भन्नुभयो। अनि जब मोसाले भन्यो, अनि 3 दिनपछि के भयो? तुरैको आवाज सिनै पर्वतमा बज्न सुरु गर्यो, गाम हुन सुरु गर्यो, अनि त्यहाँ बादल उठ्न सुरु गर्यो। सुन्नु चाहिँ बाक्लो बादल। अनि मोसाले चाहिँ अनि भेट गर्न चाहिँ लिएर गएका छन्। आमेन। मोसाले चाहिँ परमेश्वरसँग भेटघाट गर्नको लागि के गर्छन्? सारा इजरायललाई लिएर गएका छन्। हालेलुया।
अनि परमेश्वर चाहिँ बाक्लो महिमाको बादलमा, आगोको बादलमा चाहिँ सिनै पर्वतमा ओर्लिनु भएको थियो। सिनै पर्वत यसरी हल्लेको थियो, पुरै डाँडा है त, पर्वत भने तपाईँले बुझ्नुहुन्न, डाँडा पुरै हल्लेको थियो, हल्लेको थियो मेरो प्रिय मण्डली। परमेश्वर आउँदाखेरि कामेको त्यो पहाड एउटा, सुन्नुहोस् है। अनि परमेश्वरलाई चाहिँ सबै मानिसले एउटा राष्ट्रले देखेको छ। हालेलुया। तर परमेश्वर कुन रूपमा आउनुभयो? आगोको बादलमा। सबैले भन्नुहोस् त, आगोको बादलमा, महिमाको बादलमा आउनुभयो। आमेन। अनि त्यतिखेर आएर परमेश्वरले बोल्नु भएको छ। सारा मानिसहरूले उहाँको आवाज सुन्न नसकेर, त्यो प्रेजेन्सलाई नसहन नसकेर मेरो प्रिय मण्डली के भयो तपाईँलाई थाहा छ? हामी परमेश्वरसँग बोल्न सक्दैनौँ। जानु मोसा, जानु तपाईँ बोल्नु, परमेश्वर हामीसँग नबोल्नु, तर तपाईँसँग बोल्नुलाई हामी तपाईँले आएर जे भन्नुहुन्छ हामी मान्छौँ भने। आमेन। अनि परमेश्वर बोल्नु भएको छ, देखा पर्नु भएको छ। अनि परमेश्वरलाई देख्नेहरू त मर्दैन त, मरेन त अन्त। है, त्यो बाइबलमा पढ्नेहरू हो, बुझ्दै हुनुहुन्छ? धेरै व्यक्तिले बाइबल मजाले अध्ययन गरेका छन्। एउटा पोइन्ट समातेर तिनवटा कुराले जसले तिनवटा साक्षीले पक्का गर्छ, तिन ठाउँमा लेखेको हुनुपर्छ देखा पर्ने, धेरै ठाउँमा छ। हालेलुया। म अझ तपाईँलाई बताउन चाहन्छु, प्रस्थानका पुस्तकलाई हेर्नु, 70 जना धर्मगुरुले परमेश्वरलाई देखेका छन्। 70 जना धर्मगुरुमाथि, धर्मगुरु भएको ठाउँमा परमेश्वर स्वयं देखा पर्नु भएको छ। परमेश्वरको खुट्टामा बसेर भात खानु भएको छ। भात सुन्नुहोस् है, भातै खाएको छ सँगै बसेर, अनि हामी देख्न सक्दैनौँ भन्छ। खुट्टामा बसेर ढल्केर भात खाएको छ, खाना खाएको छ। 70 जनासँग देखा पर्नु भयो है त परमेश्वर। अब हामी त्यो पनि हेर्नेछौँ साँच्ची। ओके, प्रस्थान 24 अध्यायको 9 देखि 11, प्रस्थान 24 अध्यायको 9 देखि 11 लेख्नुहोस्। मासेफिया मान्डेया सयला डिया सोफ्रिया बा रिभैसिभिरिया गाराबा।
प्रस्थानको पुस्तक 24:9। त्यसपछि मोशा र हारून,
त्यसपछि मोसा र हारून,
नादाब र अबीहू र इजरायलका धर्मगुरुहरूमध्ये
नादाब र अबीहू र इजरायलको धर्मगुरु मध्ये
70 जना माथि उक्ले
70 जना माथि कहाँ उक्ले?
र इजरायलका परमेश्वरलाई देखे।
इजरायलका परमेश्वरलाई देखे। डाँडामा उक्ले र इजरायलको परमेश्वरलाई देखे। हालेलुया। अनि अरू
उहाँको खुट्टा मुनि
उहाँको खुट्टा मुनि परमेश्वरको
निरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो।
निलले छापेको आकाश जस्तो सफा भएको पेटी जस्तो थियो।
तर उहाँले इजरायलीहरूका
उहाँले इजरायलहरूका
नायकहरूको विरुद्धमा
नायकहरूको विरुद्धमा
आफ्नो हात उठाउनु भएन
आफ्नो हात उठाउनु भएन।
र तिनीहरूले परमेश्वरलाई देखे र
तिनीहरूले परमेश्वरलाई देखेर खानपान गरे।
खानपान गरे।
तिनीहरूले परमेश्वरलाई देखेर नि खानपान गरे। परमेश्वरलाई देखेर परमेश्वरले हात उठाउनु भएन रे। उनीहरूको प्रभुको खुट्टामा बसेर उनीहरूले के गरे? देखे परमेश्वरलाई पनि खानपान पनि गरेको छ। हालेलुया। यहाँ पनि परमेश्वरले 70 जना देखा पर्नु भएको छ। मरेन नि त। मोसाको त्यो बेला तपाईँले यो वचनले भन्नुभएको, मोसाले त्यतिखेर परमेश्वरको तपाईँलाई हेर्छु भनेको थियो। राम्ररी पढ्नु भयो बाइबल। म तपाईँलाई बताउँछु, त्यो मान्छेले जुन कन्फ्युजन छ आज धेरै व्यक्तिलाई, त्यो व्यक्ति धेरै व्यक्तिको मोसाले भने कि परमेश्वर मलाई तपाईँको महिमा देखाउनुहोस्, प्रभु म तपाईँको अनुहार हेर्छु भने मोसाले। बताउँदा बाइबल पढ्नेले भन्यो भनेन। मोसाले के भने? परमेश्वर मलाई तपाईँको महिमा देखाउनुहोस्। परमेश्वरले भन्यो मेरो श्रेष्ठताहरू म सबै तँलाई देखाउँछु। सुन्नुहोस् है, श्रेष्ठताहरू म सबै तँलाई देखाउँछु। म अब पर्वतबाट भएर जान्छु, त पर्वतको उसा बस्नु, म दाहिने हात पसार्छु, त्यहाँ त म के गर्छु, तैँले मेरो पछाडिको भाग देख्नेछस् भन्नुभयो। अनि मेरो अनुहार हेरेर मानिस केवल बाँच्न सक्दैन भन्ने हामी यही पद लिन्छौँ एउटा। सुन्नुहोस् है, अब मान्ने प्रभुको महिमा भनेको उसले महिमा देख्ने भने प्रभुले भन्नुभयो मेरो अनुहार भन्नुभयो। अब म तपाईँलाई भन्नु, त्यो बेला उसको पवित्रताको लेभल त्यति थिएन, त्यतिखेर येशूको बलिदान भएको थिएन, ऊ पवित्रतामा थिएन। त्यही परमेश्वर हेर्नुहोस् त, गन्तीको पुस्तकमा आउँदै गर्दाखेरि मेरो मोसाको विरुद्धमा बोलेको तिमीहरू को हो? गन्ती 12 अध्यायमा आउँदाखेरि मेरो मोसाको विरुद्धमा बोलेको को हो तिमीहरू? उसले मेरो सबै स्वरूप देखेको छ, आम्ने सामने मलाई देखेको छ, मेरो रूपहरू देखेको छ भनेको छ।
प्रभुले गवाई दिनुभएको, मान्छेले होइन त। त्यो एउटा पवित्रताको थियो। उसले महिमाको कुरा गर्थ्यो, अनुहारको कुरा गरेन। हालेलुया। तर प्रभुले अनुहार भन्नुभयो, प्रभुको महिमा भने प्रभुको अनुहार हो। आमेन, आमेन। स्वयं परमेश्वर नै हुनुहुन्छ। हालेलुया। अनि त्यो मात्र होइन, अनि त्यो पछि हेर्नु त 70जना देखियो, सिनै पर्वत आएको देखेको छ। हालेलुया। तपाईँले देख्न सक्नुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई तपाईँले दर्शनमा देख्न सक्नुहुन्छ, दर्शनमा देख्न सक्नुहुन्छ तपाईँले। हालेलुया। किनकि बाइबलमा देखेको छ भने, तिनीहरूले देखेको छ भने त्यतिखेर अनुग्रह थिएन, त्यतिखेर अनुग्रह थिएन, त्यतिखेर पापको बलि भएको थिएन भन्ने पनि देख्यो भने हामीले देख्न सक्दैनौँ? सक्छौँ। अब म तपाईँलाई अलिकति बताउँछु, अनि म अझै दिन्छु पद। आब्रामको नाम कसले चेन्ज गरेको पहिला? परमेश्वर देखा परेर चेन्ज गर्नु पऱ्यो। अनि देखा पर्नु भनेछ त बाइबलमा। सुन्नुहोस् है, आब्राम परमेश्वरको मित्र, आब्रामको नाम चेन्ज गर्ने पनि परमेश्वर हो देखा परेर। अनि अझै म तपाईँलाई अझै बताउँछु, एक दिन परमेश्वर सुन्नुहोस् है, आब्रामको घरमा आउनुभयो भात खानलाई। सुन्नुहोस्, आब्राम बसिरहेको थियो एउटा रुखको फेदमा, अनि त्यहाँ तिनजना व्यक्ति मानिसहरू देखा परे। कतिजना? तिनजना मानिस। अनि म तपाईँलाई बताउँछु, तिनजना मानिस देखा परेपछि अनि उनले अनि त्यतिखेर अनि बुढीलाई हतार हतार सारालाई भनेर त्यहाँ के गरेको छ भने भेडा काटेको छ। भेडा काटेर सबै ल्याएर खुवाएको छ। अनि खुवाइसकेपछि अनि आब्रामले तिनजना व्यक्तिलाई पाहुनालाई छोड्न जाने भनेर जाँदै गर्दाखेरि दुईजना व्यक्ति के भयो? दुईजना व्यक्ति कहाँलाई न्याय गर्न गएको छ भन्नुहोस् त? लुतको सहरमा हो। लोतको सहरमा न्याय गर्नलाई दुईजना स्वर्गदूत गयो। तर दुईजना स्वर्गदूत, तर दुईजनामा मध्ये त्यो एकजना, त्यो तिनजना भित्रमा एकजना परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्यो, आब्राम, म तपाईँलाई केही कुरा पनि लुकाउन सक्दिनँ, मैले लोतको सहरलाई म मारिदिन्छु भन्नुभयो। आगो झरेर म त्यहाँ यति पाप बढेको छ कि लोतको सहरमा आगो खसालेर म मार्न आँटेको छु, न्याय गर्न आँटेको छु भन्नुभयो। अनि दुईटा स्वर्गदूत गयो। त्यो तिनजना मध्ये एउटा त परमेश्वर हुनुहुन्थ्यो। आमेन। अनि आब्रामले भने, परमेश्वर त्यो लोतको सहर नमार्नुहोस्, नमार्नुहोस्, के त्यो सहरमा 10जना धर्मी भयो भने के प्रभु तपाईँले छोडिदिनुहुन्छ? छोडिदिन्छु। 10जना पहिला कतिजना भन्थ्यो? 40जना, कतिजना? 50जना छोडिदिन्छु भन्नु भने घटाउँदै घटाउँदै ल्याएर के हो 10जना, 10जनामा कतिमा ल्याएको छ? परमेश्वरसँग कुरा गरेको हेर्नुहोस्, त्यो चाहिँ परमेश्वरको। आमेन। अनि आज परमेश्वर त्यही आब्राम पनि सँग देखा पर्नु भएको छ। अनि अझ तपाईँलाई याकुबसँग पनि देखा पर्नु भयो। याकुबको नाम कसले चेन्ज गरे? परमेश्वर देखा परेर। आमेन। एक दिन याकुब सुन्नुहोस् है, म तपाईँलाई बताउँदैछु। याकुब छ नि मेरो प्रिय मण्डली, एसावको ज्येष्ठ अधिकार खोसेर भाग्दै थियो, भाग्दै थियो, दाइले मलाई मार्छ भनेर भाग्दै गर्दाखेरि अनि उसलाई रात पऱ्यो, रात परेर खोलाको किनारमा उसले के गर्यो भने ढुङ्गा सिरार लाएर सुतेको छ, सुतेको छ। आमेन। जब सुत्दा गर्दाखेरि मेरो प्रिय मण्डली, उसले देखेको छ कि आएको सपनामा देख्यो कि उसले स्वर्ग उग्रेको देख्यो। त्यो ढोकादेखि एउटा भर्याङ त स्वर्गसम्म जोडेको रहेछ। त्यो भर्याङमा त स्वर्ग तल अनि माथि, तल माथि ओर्दो गर्दो रहेछ। अनि त्यो भर्याङको बिचमा एकजना मानिस उभिएर भन्नु, परमेश्वर उभिनु भयो भर्याङको बिचमा फेरि ओर्लेर। अनि याकुब याकुब भन्नुभएको छ, त कहाँ हिँडेको भनेर सोध्नु भएको छ। अनि याकुबलाई भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। अनि याकुबलाई आशिष दिनुभएको छ। आमेन। देखा पर्नु भएको छ याकुबसँग। अनि तपाईँ को हो भन्दाखेरि को कहाँको? इसहाक याकुब, कसको परमेश्वर? अब्राहम, इसहाक, याकुबको परमेश्वर हो भन्नुभयो। अनि अझ मोसा कहाँ पनि म तपाईँलाई अलिकति बताउँछु है त। मोसा कहाँ पनि, मोसा कहाँ देखिनु पर्यो, देखा पर्नु? होरेब पर्वतमा हो। बिचरा 40 वर्षदेखिको भेडा चराउँदै भेडा चराउँदै हिँडेर राज घरानामा हुर्केको व्यक्ति, तर मान्छे मारेको कारणले के भयो? भागेर गएको छ। अनि 40 वर्ष भेडा चराउँदाखेरि उसको भेडाको जस्तै विचार भइसकेको थियो। त्यस्तो होइन, हामी बाख्रा चला ला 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 भने बेलुका लिएर आउने होइन मेरो प्रिय मण्डली। भेडा त महिनैसम्म वर्षसम्म चढाएर हिँड्नु, एक ठाउँमा चराउने, घाँस काट्ने, छोडिदिने, फेरि अर्को ठाउँमा कुद्ने, त्यस्तो थियो। सुन्नुहोस् है, त्यो अवस्थामा हुँदाखेरि एक दिन परमेश्वर होरेब पर्वतमा ओर्लिनु भयो। होरेब पर्वतमा त आगो बलिरहेको रहेछ, रुखमा, भुइँको रुखमा आगो बल्छ तर जल्दैन, किन नजलेको त? यो अचम्मको दृश्य छ त भनेर हेर्न लगाएको छ मोसा। त्यतिखेर हे मोसा मोसा भन्नुभयो त पोथ्राबाट, रुखकोबाट, पोथ्राबाट मोसा मोसा भन्नुभयो। हजुर भनेर उसले शिर निकालेको छ। तपाईँ को हो भन्दाखेरि म अब्राहम इसहाकको याकूबको परमेश्वर हो तेरो पिताको भनेर उसले शिर निहुराएको छ, झुकेको छ। अनि म तँलाई अब पठाउनको लागि आएको, मेरो इजरायलीहरूले दुःख भएको छ मिश्र देशमा, निकालेर लिएर जा भनेर उहाँले भन्नुभयो। आमेन। मोसाले कसरी सेवकाई गरे भने त परमेश्वरसँग भेटघाट भएर चिन्नु भएको। आमेन। अझै म तपाईँलाई बताउँछु, अझै नोट अब म दिन्छु अझै तपाईँलाई है त। यशायाले परमेश्वरलाई देखेका छन्। यशाया 6 अध्याय लेख्नुहोस् है त। यशाया 6 अध्यायको 1-11 पढिदिनुहोस् तपाईँले। अब
6 अध्यायको 1-11मा उजिया राजा मरेको वर्षमा
उज्या राजा मरेको वर्षमा,
मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ।
उज्या राजा मरेको वर्ष चाहिँ मैले परमप्रभुलाई, यशायाले भन्दैछन्, मैले परमप्रभुलाई उच्च र अग्लो सिंहासनमा विराजमान भएर बसेको देखेँ।
उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो।
उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो,
उहाँको मासतिर सराफहरू
उहाँको मासतिर श्रापहरू खडा थिए,
खडा थिए। प्रत्येक छ छवटा पखेटा थिए।
प्रत्येक छ छवटा पखेटा थिए,
दुईवटा पखेटाले तिनीहरू आफ्नो मुख ढाकेका थिए,
दुईटा पङ्खाले आफ्नो मुख ढाकेको थिए पखेटाले,
दुईवटाले आफ्नो खुट्टा ढाकेको थियो,
दुईवटाले आफ्नो खुट्टा ढाकेको थिए,
दुईवटा पखेटाले तिनीहरू उड्दै थिए।
दुईवटा पखेटाले उड्दै थिए।
अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए,
एउटाले अर्कोलाई यसो भन्दै त्यो एउटा जीवले पुकार्दै थिए,
सर्वशक्तिमान परमप्रभु
सर्वशक्तिमान परम प्रभु
पवित्र पवित्र हुनुहुन्छ,
पवित्र पवित्र हुनुहुन्छ,
सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
तिनीहरूको स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिरमा धुवाँले भरियो।
तिनीहरूको स्वरले ढोकाहरू जगहरूले मन्दिर धुवाले भरियो। अब यति राख्नुहोस्, सुन्नुहोस् है। उज्जा राजा मरेको वर्षमा मेरो प्रिय मण्डली यशायाले परमप्रभु परमेश्वरलाई देखेको छ उच्च अनि सिंहासनमा विराजमान हुनुभएको। आमेन। अन्त सिंहासनको वरिपरि, अब म तपाईँलाई भन्छु, सिंहासनको वरिपरि यस्तो चिजहरू रहेछ, यस्तो खालको स्वर्गदूत रहेछ कि छ छवटा पखेटा भएको। सुन्नुहोस् है, दुईटा पखेटाले यसरी ढाकेको थियो छाती, दुईटाले खुट्टा, दुईटा पखेटाले उड्दै थियो। छ छवटा पखेटा भएको व्यक्ति देखा परेको त्यो स्वर्गदूत थियो। अनि तिनीहरूले के गाउँदै थियो तपाईँलाई थाहा छ? पवित्र पवित्र पवित्र, सारा पृथ्वी प्रभुको महिमाले भरिएको छ। हालेलुया। अन्त उनीहरूले जब त्यो स्वर्गदूत हो, स्वर्गदूत सुन्नुहोस् है, सुराफिम भन्ने स्वर्गदूत हो। जब त्यो स्वर्गदूतले जब गायो मेरो प्रेम मण्डली, पुरै मन्दिर हल्लियो रे, त्यो भवन मन्दिरमा देखेको मन्दिरै हल्लियो रे। आमेन। अनि त्यहाँबाट चाहिँ अरू पढ्नुहोस् त, मैले तपाईँलाई बुझाएँ। अरू के भयो त्यहाँबाट?
मैले भने धिक्कार, म नष्ट भएँ।
धिक्कार के भयो? म नष्ट भयो के भन्छ?
मैले भने धिक्कार, म नष्ट भएँ,
मैले भने म धिक्कार, म नष्ट भएँ,
किनभने म अशुद्ध ओठ भएको मानिस
किनभने म अशुद्ध ओठ भएको मानिस हुँ,
र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा म बस्छु
अशुद्ध ओठ भएको मानिसको बिचमा बस्छु।
र मैले मेरो आँखा सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु।
मैले मेरो आँखाले परमप्रभु महाराजलाई देखेँ। केले देख्या? सपना बिहामा आँखाले देख्या, आँखाले देखेको कुरा छ। आमेन। आँखाले परमप्रभु महाराजलाई देखे। हालेलुया। जब सुन्नु त यशायाले जब परमेश्वरलाई देख्यो उसलाई के भयो? म पापी रहेछु भने उसले थाहा पायो। हालेलुया। म पापी रहेछु, म त अशुद्ध ओठ भएको व्यक्ति, छाडा बोल्नेहरूको बिचमा बस्दो रहेछु, म पापी रहेछु भनेर उसले पश्चाताप गरेको छ। आमेन, आमेन। किनकि मैले परमेश्वरलाई देखेँ भनेको छ। अझै पढिदिनुहोस्।
तब चिम्टाले
तब चिम्टाले
वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
सराफहरूमध्ये
श्रापहरूमध्ये
एकजना म कहाँ उडेर आए।
एकजना मकहाँ उडेर आए।
तिनले मेरो मुख
तिनले मेरो मुख
त्यस भुङ्ग्रोले छोएर भने,
त्यस भुङ्ग्रोले छोएर भने,
हेर, यसले तिम्रो ओठ छोएको छ,
हेर यसले तिम्रो मुख छोएको छ,
अब तिम्रो अधर्म मेटियो
अब तिम्रो अधर्महरू मेट्यो,
र तिम्रो पापको प्रायश्चित भयो।
तिम्रो पापको प्रायश्चित भयो। अनि भन्नु,
तब मैले परमप्रभुको यो आवाज सुने,
तब मैले अब प्रभुको आवाज सुने जब मलाई श्रापले सुत्ता पारे। सुन्नुहोस् है, उनले जुन पाप स्वीकार गर्यो, आफ्नो गल्तीलाई महसुस गरे नि, स्वर्गदूत त्यो श्राप भन्ने आएर के भयो भन्नुहोस् त, वेदी रहेछ त्यहाँ। भन्नुहोस् त, वेदीमा अनि आगो रहेछ, चिम्टाले यसरी चेप्लिएर आएर के गरे भन्नुहोस् त, ल्याएर उसको ओठलाई छोइदिए, ओठ शुद्ध पारे। जब शुद्ध हुने बित्तिकै के भयो भन्दा आवाज प्रभुको सुन्न सुरु गरे। हालेलुया। अनि के सुन्नु बताउनुहोस्,
म कसलाई पठाउँ
म कसलाई पठाउँ,
र हाम्रो निम्ति को जाने?
हाम्रो निम्ति को जाने?
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
अब मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन, आमेन। यसैले सुन्नु, जब प्रभुलाई देखेको छ, देखेर उनले पश्चाताप पनि गर्ने मौका पाए, आफ्नो पाप पनि देखिन्छ, पश्चाताप गर्यो। त्यहाँबाट सेकेन्ड कुरा के भयो, उनले बोलाउन पायो। आमेन। सेवकाई गर्ने। हालेलुया। अनि आज म तपाईँलाई भन्छु, त्यस्तो व्यक्ति सेवकाई गर्ने आज को जाने? कसले गर्ने प्रभुको सेवकाई? कसले गर्ने प्रभुको सेवकाई? प्रभुले बोलाउँदै हुनुहुन्छ धेरै व्यक्तिलाई। हालेलुया। अनि यो यशायाहले पनि देखेर मरेन छ त, देखेको रहेछ बाइबलले बताउँछ त, पुरानो करारको बताउँदैछ, अब नयाँ करारको त होइन। आउँछु नयाँ करारमा पनि। इजिकेलको पुस्तकमा जानुहोस्, इजिकेल लेख्नुहोस् ल। हामी नहेर्ने कुरा तपाईँले हेऱ्यो भने फेरि इजिकेलले पनि परमेश्वरलाई देखेको छ है त। इजिकेल कहाँ परमेश्वर देखा पर्नु भएको छ? इजिकेल 1 अध्यायको 22देखि तपाईँले लेख्न त यो के लेख्नुहोस् भने 22देखि 28सम्म लेख्नुहोस् ल। तपाईँले 22देखि 28सम्म पढ्नु भयो भने तपाईँले राम्ररी बुझ्नुहुन्छ, तर हामी 25देखि पढ्छौँ ल। 25देखि पढ्नुहोस् त।
आफ्नो पखेटा तल झारेर
आफ्नो पखेटा तल झारेर
तिनीहरू टक्क अडिँदा
तिनीहरू टक्क ओर्लिँदा
तिनीहरूको शिरको मासतिर भएको
तिनीहरूको शिरको मास्तिर भएको
विस्तृत क्षेत्रबाट
विस्तृत क्षेत्रबाट
एउटा स्वर निस्कियो।
एउटा स्वर निस्क्यो।
तिनीहरूका शिरमाथिको विस्तृत क्षेत्रमाथि
तिनीहरूको शिरमाथिको विस्तृत क्षेत्रमाथि
एउटा सिंहासन जस्तो थियो।
एउटा सिंहासन जस्तो देखिन्छु म। अनि
हेर्दा त्यो निर जस्तो
हेर त निर जस्तो देखिन्थ्यो,
देखिन्थ्यो र सिंहासनमा बस्नेको रूप मानिसको जस्तो थियो।
सिंहासनमा वस्तु हुनेको रूप मानिसको जस्तो थियो।
तिनको कम्मरदेखि मासतिर
तिनको कम्मरदेखि मासतिर
तिनीहरूको अनुहार जल्दो धातु जस्तो भएको मैले देखेँ।
तिनीहरूको अनुहार जल्दो धातु जस्तो भएको मैले देखेँ।
चारैतिर आगोले भरिएको जस्तै
चारैतिर आगोले भरेको सिंहासनको वरिपरि
कम्मरदेखि मुनतिर पनि
कम्मरदेखि मुनतिर परे
तिनको अनुहार आगो जस्तै देखियो
तिनको अनुहार आगो जस्तो देखियो।
र चकिलो र उज्यालोले तिनलाई घेरिरहेको थियो।
चकिलो र उज्यालोले तिनलाई घेरिरहेको थियो।
पानी परेको दिनमा बादलमा इन्द्रेणीको आकार देखिए झैँ
पानी परेको दिनमा बादलमा इन्द्रेणीको आकार देखिए झैँ
तिनका चारैतिरको चमक त्यस्तै उज्यालो थियो।
तिनको चारैतिरको चमक त्यस्तै थियो।
परमप्रभुको महिमाको प्रतिरूपको अनुहार
प्रभुको महिमाको प्रतिरूपको अनुहार यस्तै थियो।
यस्तै थियो। जब मैले त्यो देखेँ तब म घोप्टो परेँ
जब मैले त्यो देखेँ, प्रभु म घोप्टो परेँ,
र कोही बोलिरहेको स्वर मैले सुने।
कोही बोलिरहेको मैले स्वर सुने। आमेन। तपाईँले राम्रोसँगले पढ्नुभयो भने इजकेल 1 अध्याय चिरिपे पढ्नु ल। तपाईँले इजकेल 1 अध्याय पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ है त। इजकेल 1 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने इजकेललाई त्यो आत्मामा उठाएर लगेको छ अर्को ठाउँमा। आमेन। अनि त्यहाँ जब अर्को ठाउँमा पुग्दै गर्दाखेरि उनले त्यही आँखै आँखा भएको स्वर्गदूतहरू पनि देखेको छ, अनि धेरै कुरा देखेको छ। अनि त्यहाँ देख्दै गर्दा अहिले हामीले पढ्दै गरेको उनले के थियो, सिंहासन देखेको रहेछ। भन्नुहोस् सबैले, सिंहासन। सिंहासनमा एकजना मानिस बस्नु भएको देखेको छ। त्यो मानिसको रूप कस्तो थियो भन्नुहोस् त? पुरै आँखा जिउहरू आगै आगोले भरेको।
हालेलुया। आगै आगोले भरेको, वरिपरि आगो थियो अनि वरिपरि अनि तपाईँले वरिपरि त्यो सिंहासन वरिपरि केले ढाकेको थियो भन्नुहोस् त? इन्द्रेणीले। भन्नु त सबैले, इन्द्रेणीले। इन्द्रेणीको कतिवटा कलर हुन्छ? 7वटा हो। तर परमेश्वरको मुखबाट यो अनुहारबाट निक्लेको महिमाको कलर त लाखौँ कलरहरू हुन्छ, पृथ्वीमा नभएको कलर हुन्छ। आमेन। तपाईँले त्यस्तो देख्नुहुन्छ, त्यो चाहिँ प्रभुको महिमा हो। हालेलुया। अनि मैले त्यस्तो देखेँ भनेको छ उनले। यहाँ पनि इजिकेलले कसलाई देखेको छ भन्नुहोस् त? परमेश्वरलाई भन्नुहोस् सबैले, परमेश्वरलाई। इजिकेलले देखे भने, मोसाले देखे, 70जना धर्मगुरुले देखे, सारा इजरायलले देखे भने, अब्राहमले देखे, याकूबले देखे, हामी देख्न सक्छ सक्दैन? सक्छौँ। त्यो कुन करारमा देखे भन्नुहोस् त? पुरानो करारमा, जहाँ पाप बलि भएको थिएन। जुन पाप बलि त्यो नयाँ करारमा येशू आएर भन्नुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो, उहाँको पाप बलिको रगतले हाम्रो पापमा धुनुभयो। हाम्रो धर्म र कर्मले हामी धर्मी भएको होइन, तर येशूको रगतले धोएर। हालेलुया। झन् अनि हामी धन पवित्र भएको छौँ भने येशूको रगत धोएर हामीले परमेश्वर देख्छौँ देख्दैन? देख्छौँ। त्यही भएर अघि हामी हेर्दैछौँ, हृदय शुद्ध हुनेले येशूलाई देख्छ भने परमेश्वरलाई देख्छ भन्नुभयो येशू ख्रिस्टले। हिब्रूको पुस्तकले हेर्दै, हिब्रू 12 अध्यायको कतिमा हामीले हेर्दै थियौँ? 14मा। मेरो प्रिय मण्डली, 14 पनि हेर्दै थियौँ कि पवित्रता बिना परमेश्वर देख्न असम्भव छ। पवित्रता, आमेन। अनि आज तपाईँको र मेरो जीवनमा प्रभुलाई तपाईँले देख्न सक्नुहुन्छ, ताकि तपाईँको येशूको रगतले तपाईँलाई धोएर पवित्र हुनुभएको छ। आमेन। तपाईँ येशूको रगतले धुनु भएको व्यक्ति हो, हृदय शुद्ध भएको व्यक्ति हो। तपाईँ धर्म र कर्म गरेर छ नि कहिले तपाईँले पाप धुन सक्दैन। सुन्दै हुनुहुन्छ? धर्म र कर्मले पाप धुँदैन। तपाईँले धर्म कर्म गर्नुभयो, धर्म कर्मको जुवा बोक्नुभयो भने, तपाईँले एउटा गल्ती गर्नुभयो भने तपाईँको सबै धर्म कर्म व्यर्थ। बाइबलले बताउँछ, तिमी धर्म गर्छौ तर तिम्रो थुतुनो जोगाएन भने के हुन्छ? तिम्रो धर्म व्यर्थ भनेको छ। धेरै गाह्रो छ। धर्म एउटा शब्दले पनि व्यर्थ गर्छ। त्यही भएर येशू ख्रीष्ट किन आउनु भएको? कुनै पनि पशु अनि पन्छीको रगतले, जनावरको रगतले, बलिदानले मानिसको पाप धुन सक्दैन थियो सधैँको लागि। हो, पृथ्वीमा सबै अपवित्र थिए, तर स्वर्गबाट स्वर्गको येशू ख्रीष्ट परमेश्वर पुत्र यस पृथ्वीमा किन आउनुभयो मानिसमा भन्नुहोस् त? तपाईँको र मेरो पापको उहाँ बलिदान हुनको निम्ति, जो उहाँ निष्कोप थियो, पाप रहितको, दाग रहितको हुनुहुन्थ्यो। हालेलुया। अनि जब तपाईँ र मैले जब प्रभु येशूलाई विश्वास गर्छु भने तपाईँको मेरो पाप क्षमा भएको छ, तपाईँ स्वर्ग जाने बाटो उहाँ हुनुहुन्छ। अनि त्यही भएर येशूले भन्नुभयो, मलाई विश्वास गर्ने मेरो पितालाई गर्छ, मेरो पितालाई पितालाई गर्छ भनेको छ, तर मलाई इन्कार गर्ने मेरो पितालाई इन्कार गर्छ भनेको छ। त्यही भएर आज त भएर मेरो उद्धारको ढोका येशू ख्रीष्टसँग खोलेको छ। ढोका म हो भन्नुभएको छ। यो हलमा आउन तपाईँले के भन्नुहुन्छ? ढोका खोल्न खोज्दैन तपाईँ आउन सक्नुहुन्थ्यो? ढोका त येशू हुनुहुन्छ स्वर्गको। तपाईँ जब येशूले खोलिदिनु भएन भने अब आउनुहुन्न। तर बाटो सत्य स्वर्ग लाने त येशू नै हुनुहुन्छ। हालेलुया, आमेन। एउटा दण्डको पनि ठाउँ बनाएको छ। मन नदुखाउनुहोस् तपाईँले, मैले सही सत्यमा अडेर प्रचार गरेको छु। दण्डको ठाउँ कहाँ बनाएको छ भन्नुहोस् त? नर्क। नर्क दण्डको ठाउँ। त्यहाँ यो धर्म त्यो धर्म कोही पनि भनिँदैन, तर के भनिन्छ? जसको पाप शुद्ध छ, धोएको छ, जो शुद्ध छ त्यो व्यक्ति मात्र जान्छ। संसारको कुनै पनि धर्मले विधिले कुनै पनि हामीले धार्मिक काम गरेर पाप क्षमा हुँदैन, सकिँदैन। भाव तपाईँले भेडा काटे पनि, बाख्रा काटे पनि, खसीलाई च्वाट्ट छिना पनि हुँदैन। तर पनि मेरो प्रिय बन्नु, तर जो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेको छ, उहाँको रगतले तपाईँ शुद्ध हुनुहुन्छ, धर्मी हुनुहुन्छ। तपाईँको सबै पापहरू, पिता पुर्खादेखिको पापहरू सबै नष्ट भएको छ। आमेन, आमेन। शुद्ध पार्नु भएको जुन आदमले गरेर आएको पापहरू पनि, आमेन, तपाईँ धर्मी भएको छ। अनि बाइबलले बताउँछ धर्मीको लागि स्वर्ग खुल्ला छ। हालेलुया। पापको ज्वाला मृत्यु हो, मृत्यु चाहिँ नरक खुल्ला। म तपाईँलाई बताउँदैछु, तपाईँ र मलाई येशूले हेर्नुहुन्छ। तपाईँ येशूको रगत जो व्यक्तिले धर्मी छ, जसले धोएको छ, त्यसले हो। आमेन। तपाईँ हृदयबाट आएर तपाईँ चर्च आउनुहुन्छ, म तपाईँलाई बताउँछु, तपाईँले हृदयबाट परमेश्वरलाई विश्वास छैन, हुँदैन, तपाईँको उद्धार हुँदैन। चर्च आउनुहोस्, विश्वास वर्ष आउनुहोस्, तर हृदयबाट उद्धार गर्दा मुक्तिदाता भन्नु भएको छैन, तपाईँको उद्धार हुँदैन। भित्रबाट। हालेलुया। त्यसको पाप क्षमा हुन्छ जसले येशूलाई विश्वास गर्छ।
आमेन, आमेन। अनि मेरो प्रिय मण्डलीले आज येशू ख्रीष्टले तपाईँको धर्म बदलिने, धर्म ल्याउन त किन आएको? येशूले काहीँ भन्नुभयो धर्म गर भन्नुभयो, कर्म गर भन्नुभयो? भन्नु भएन। उहाँले भन्नु चोर त चोर र मार्न नाश पार्न, तर म के आएँ? अनन्त जीवन दिनलाई। आमेन। तपाईँको जीवन दिन आएको, जीवन परिवर्तन गर्न आएको येशू। तपाईँलाई धर्म बोकाउनु, धर्मको जुवा बोकाउनु होइन। आमेन। उहाँले भन्नुभयो कि तिमी धर्म गरे, तिम्रो हृदयले मलाई मुक्तिदाता परमेश्वरलाई पुकार्छौ भने तिम्रो उद्धार हुन्छ। आमेन। हृदयले पुग्छ, तिम्रो हृदय देऊ भन्नुभयो, अरू केही माग्नु होइन। तिम्रो सारा हृदयले, सारा प्राणले, सारा आत्माले मलाई प्रेम गर, त्यति हो। आमेन। दोस्रो चाहिँ तिम्रो छिमेकीलाई प्रेम गर, छिमेकी भनेर सारा संसारमा। आमेन। अरू मानिसलाई प्रेम गर, तिमीले आफ्नो जस्तै भन्नुभयो, यही हो येशूले भन्नुभएको। आमेन। अनि येशूले कहीँ पनि धर्म कुरा गर्नु, बाइबलले धर्म भन्ने पदै भेटाउनु, एउटा भेट्नुहुन्छ परमेश्वरबाट के भेट्नुहुन्छ? याकूबको पुस्तक धर्म भन्ने है त। अब म तपाईँलाई बताउँदैछु, तपाईँ जति सुसार सुनिहाल्नु भने म बताउँदैछु। धर्म भन्ने एउटा मात्रै पद भेट्छ कहीँ? याकूबको पुस्तकमा। परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य धर्म त्यही हो कि जसले के गर्छ? अनाथहरूलाई हेरचाह गर्छ, विधवाहरूलाई हेरचाह गर्छ र टुँडाटुँडीलाई खाना दिन्छ, त्यही हो असल धर्म भन्नु। यो धर्म भने के हो? धर्म परिवर्तन हुँदैन। धर्म के हो? क्रिस्चियन, मुस्लिम, हिन्दू जोसुकै होस्, तपाईँहरूले माग्नेलाई दिनुहुन्छ हुँदैन, बाटामा हुँदैन भन्नु दिनुहुन्छ हुँदैन? हुन्छ, त्यही धर्म हो। तपाईँलाई कोही भोकाएर आएको छ, रुँदै आएको छ भने तपाईँले दिनुहुन्छ, नाङ्गो छ भने कपडा दिनुहुन्छ, त्यही धर्म हो। त्यो त हामी गर्छौँ नि, हो कि होइन? धर्म परिवर्तन हुँदैन मेरो प्रिय भने, तर तपाईँको आस्था र विश्वास चाहिँ परिवर्तन हुन्छ। पहिला विश्वास अर्कैमै गर्नुभएको थियो होला, तर पछि त्यो राइट होइन रहेछ, मैले पछ्याएको बाटो असल होइन रहेछ, तर म यो बाटो पछ्याउँछु भने तपाईँले विश्वास गर्नुहुन्छ, आशा राख्न सक्नुहुन्छ, आस्था राख्ने विश्वास परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। धर्म त्यो हुँदैन। हालेलुया। आमेन। अनि म अब आउँदैछु तपाईँलाई, जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु, तपाईँको हृदय के छ भन्नुहोस् त? शुद्ध छ, तपाईँ पवित्र हुन्छ। त्यही भएर पवित्र हुनेले येशूलाई देख्छ। आमेन। परमेश्वरलाई देख्छ। म तपाईँलाई मेरो जीवनको गवाई बताउँदैछु, म बताउँछु अहिले, पक्नुहोस्। म त्यतिकै परिवर्तन भएको होइन, विश्वासीलाई घोचाले होतिन्थ्यो क्रिस्चियनमा, त्यत्रो बाँसको बाटाले मन पर्दैन थियो मलाई क्रिस्चियन। पछि बताउँछु तपाईँलाई यो कहानी, सुन्नुहोस् है मेरो प्रिय मण्डली। अनि अझै हामीले हेऱ्यो भने नयाँ करारमा को कोले देखेँ? पद लेख्नुहोस् त। अब नयाँ करार हेर्ने, मलाई नयाँ करारमा पुरानो करारमा जसले पनि देखाउँछ अरे, अब नयाँ करारमा झन् देख्नु पऱ्यो। अब को कोले देखेँ हामी हेर्दै जानेछौँ, लेख्नुहोस्। स्तिफनसले परमेश्वरलाई देखे। कसले देखे रे? स्तिफनसले। प्रेरित 7 अध्याय लेख्नु, 7 अध्यायको अब सकिन आँट्छ त। प्रेरित 7 अध्यायको 54देखि 56सम्म है, 54देखि 56सम्म लेख्नुहोस् त, लेख्नुहोस् 54देखि 56सम्म पढिदिनुहोस् त।
यहाँ प्रेरित 7 अध्यायको 54। जब तिनीहरूले यी कुरा सुने
जब तिनीहरूले यी कुरा सुने
तब तिनीहरू क्रुद्ध भए
तिनीहरू क्रोध भए,
र रिसले दारा किट्न लागे।
इस्राएलले दारा किट्न लागे।
तर तिनले चाहिँ पवित्र आत्मामा भरिपूर्ण भइकन
तिनले त्यही पवित्र आत्मामा भरिपूर्ण भइकन
स्वर्गतिर एकटक लाएर हेरे
स्वर्गमा एकटक लगाएर हेरे,
र परमेश्वरको महिमा
परमेश्वरको महिमा
र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिएको देखे।
येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिएको देखे। अब म तपाईँलाई बताउँछु, ल यति मात्र राख्नुहोस्। जब यो जो तपाईँले स्तिफनसले चाहिँ प्रभु येशूको सुसमाचार सुनाउँदै थिए, आमेन। जब मान्छेले सुसमाचार सुनायो, येशूको बारेमा प्रचार गरेर ढुङ्गाले हिर्काएर मार्नलाई रिसाएर बसिरहेको छ ढुङ्गा टिपेर, त्यतिखेर उनले भन्दैछ कि मैले स्वर्ग खुलेको देखेँ र परमेश्वरलाई परमेश्वरको दाहिनेपट्टि कसलाई देखेँ? येशूलाई विराजमान भएको देखेँ। आमेन। परमेश्वरले त्यो स्तिफनसलाई स्वागत गर्नको निम्ति त्यही मर्ने बेला त्यो स्तिफनसलाई स्वागत गर्नको निम्ति त्यो बोलाइरहनु भएको थियो, स्वागत गर्दै हुनुहुन्छ स्वर्गबाट, welcome, आओस् स्तिफनस माथि भनेर। आमेन। स्तिफनसले त्यहाँबाट के गर्छ? परमेश्वरलाई देखेको छ, प्रभु येशूलाई देखेको छ। आमेन। जुन मर्ने बेला जुन प्रभु येशू र परमेश्वरले चाहिँ स्वागत गर्दै हुनुहुन्छ, स्वर्गमा बोलाउँदै हुनुहुन्छ स्तिफनसलाई। हालेलुया।
स्टेफनले चाहिँ देखेको रहेछ। अझ पढ्नुहोस् त, लेख्नुहोस्। तपाईँले बाइबल पढ्नुहोस्, बाइबलमा लेखेको छैन भने मलाई भन्नुहोस्, होइन म भन्नुहोस्, हाल्नुहोस् गालामा आएर। तर बाइबल पढ्नुहोस्।
तिनले भने, हेर,
तिनले भने, हेर
स्वर्ग उग्रिएको म देख्छु र मानिसको पुत्रलाई
स्वर्ग उग्रेको देख्छु, मानिसको पुत्रलाई
परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु।
परमेश्वरको दाहिनेपट्टि उभिरहेको देख्दछु। हालेलुया। यति नै हामी राख्दैछौँ। परमेश्वरको दाहिने बाहुलीले उभिएको कसलाई देख्नुभयो? येशूलाई। येशूको म मानिसको पुत्र भन्नुभएको छ येशूले। आमेन। उहाँ मानिसको पुत्र हुनुहुन्छ। हालेलुया। आमेन। उहाँ परमेश्वर पनि हुनुहुन्छ। उहाँले आफ्नो नाम के हो? मानिसको पुत्र भन्नु पनि हुन्छ। उहाँ मानिस बनेर पनि आउनुभएको पापको लागि, त्यही भएर मानिसको पुत्र भन्नुभएको। हालेलुया। उहाँले त्यही येशूलाई देख्नु भएको छ, स्टेफनले चाहिँ परमेश्वरलाई पनि देखेको छ। अझ पनि हामी हेर्दैछौँ। ल, नयाँ करारमा आउँदैछ है। म नयाँ करारमा थुप्रो देखाउन सक्थेँ, म कमी देखाउँदैछु, अरूमा भन्नुला मुखले। ल हुन्छ, अब लास्ट एउटा भन्छु ल। प्रेरित यूहन्नाले पनि देखेको छ है परमेश्वरलाई। कसले देखेको छ भन्नुहोस् त? प्रेरित यूहन्नाले, जुन प्रकाशको पुस्तक लेख्ने परमेश्वरलाई पनि देखेको छ, येशूलाई पनि देखेको छ। म तपाईँलाई पद दिन्छु, पढ्नुहोस् गएर घरमा गएर राम्रोसँगले। प्रकाश 1 अध्यायको 12 देखि 19, प्रकाश 1 अध्यायको 12 पददेखि 19सम्म लेख्नुहोस्। फेरि अब प्रकाश 4 अध्यायको 1 देखि 6सम्म। हामी लास्टतिर आएका छौँ। अब वचन हेर्नुहोस् नयाँ करारमा
प्रकाश 1 अध्यायको 12 पद, मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ।
यूहन्नाले भन्दछ, मसँग बोलो, हेर, मसँग बोल्नेलाई हेर भनेर यसरी मैले हेरेँ।
फर्केर हेर्दा 7वटा सुनको सामदान
फर्केर हेर्दा 7वटा सुनको सामदान,
र सामदानहरूको माझमा
सामदानको माझमा
मानिसको पुत्र जस्तै
मानिसको पुत्र जस्तै
पाउसम्मै पोसाक लगाउनु भएको
पाउ समेत पोसाक लगाउनु भएको,
र छातीमा सुनौलो सुनौलो चौडा फित्ता लाउनु भएको
छातीमा सुनौलो चौडा फित्ता लगाउनु भएको
एकजनालाई मैले देखेँ।
एकजनालाई मैले देखेँ।
उहाँको शिर
उहाँको शिर, येशूको शिर कस्तो रहेछ भन्नुहोस्?
र केश उनको जस्तो सेतो
केशको उनको जस्तो सेतो थियो,
र हिउँ जस्तै सेता
हिउँ जस्तै सेता।
र उहाँको आँखा आगोको ज्वाला जस्तै थिए।
येशूको आँखा आगोको झोला जस्तो थिए।
उहाँका पाउहरू
उहाँको पाउहरू
आगोको भट्टीमा खारेर
आगोको भट्टीमा खारेर
टल्काएका काँसका जस्ता थिए
तताएका काँसाको जस्ता थिए।
र उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तै थियो।
उहाँको स्वर त्यो उर्लदो पानीको आवाज जस्तो थियो।
उहाँको दाहिने बाहुलीले
उहाँको दाहिने बाहुलीले
7वटा ताराहरू
7वटा ताराहरू
पक्रिराखेको थियो
पक्रिरहेको थियो।
र उहाँको मुखबाट
उहाँको
धारिलो दुई धारे तरवार निस्केको थियो।
मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो।
उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो।
येशूको मुहार तेजमा चम्केको सूर्य जस्तै थियो।
जब मैले उहाँलाई देखेँ तब म मरितुल्य भएँ।
जब मैले उहाँलाई देखेँ तब म तुल्य भएँ।
उहाँको पाउमा परेँ।
उहाँको पाउमा परे येशूको।
उहाँले आफ्नो दाहिने बाहुलीले यसो भनेर म माथि राख्नुभयो,
उहाँले आफ्नो दाहिने बाहुले म यसो भनेर म माथि राख्नुभयो,
नडराऊ, आदि र अन्त
नडराउ, आदि र अन्त,
र जीवित चाहिँ म नै हुँ।
जीवित म नै हुँ।
म मरेको थिएँ, हेर म सर्वसदाको निम्ति जीवित छु
म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति अब म जीवित छु।
अनि मृत्युका र पातालका साँचोहरू मसित छन्।
मृत्यु र पातालको साँचो मसित छ।
यसै कारण तिमीले जे देखेको छौ र जे जे छ, यसपछि जे हुन आउनेछ
यस कारण तिमीले जे देखेका छौ, जे छ, यसमा जे हुन आउँदैछ लेख।
लेख।
यति पनि राख्नुहोस् ल। यहाँ के छ भन्नुहोस् त? प्रकाश 1 अध्यायमा कसलाई देखेको छ? म तपाईँलाई बुझाउने, येशू ख्रीष्टलाई देखेको छ यो नानी है त। तपाईँले 1 अध्याय पढ्नुहोस् भने बुझ्नुहुन्छ है त। घर गएर 1 अध्यायमा चाहिँ येशू ख्रीष्टलाई देखेको छ। जुन येशू ख्रीष्टको अनुहार कस्तो थियो रे? सूर्य झैँ चम्किलो अनुहार थियो, पुरा सूर्य जस्तो तेज निक्लियो थियो, आँखा आगोको थियो, शिरमा सेतो उन जस्तो थियो। उहाँले शिरदेखि पैताला एउटा वस्त्र लगाउनु भएको थियो पुरै है त।
पुरै वस्त्र लगाउनु भएको थियो। अनि अझ म तपाईँलाई, अनि उहाँको पाउहरू चाहिँ पुरा आगोको त्यो पुरै धातुले टल्काएको भनिन्छ हो। कम्मरमा पेटी बाँध्नु भएको थियो, उहाँको मुखबाट तरवार निक्लेको थियो। आमेन। यो कसले देख्यो भन्नु त? यूहन्नाले। कसलाई भन्नुहोस् त? येशूलाई। मरेर गएर सपनामा हो कि जीवितमा देख्यो? सपनामा जीवित हो, जीवितमा। हालेलुया, आमेन। यो यूहन्ना यतिखेर कहाँ थियो तपाईँलाई थाहा छ? कहाँ थियो रमेश? कहाँ थियो यो समयमा? कहाँ थियो यूहन्ना? पत्मस भन्ने टापुमा जेलखानामा थियो। कहाँ थियो रे? पत्मस भन्ने टापुमा थियो, जेलखानामा थियो कैदी। त्यतिखेर देखेको उसले। हालेलुया। दर्शन अहिले तपाईँ कतिजनालाई देख्नुभयो? आमेन, आमेन। प्रभु जिउँदो हुनुहुन्छ। अनि पिता परमेश्वरलाई देख्न सक्दैन गर्छ। प्रकाश 4 अध्यायमा तपाईँले हेर्नुभयो भने 1 देखि 6 सम्म हेर्नुभयो भने त्यहाँ हुन्छ। लास्ट पढ्दैछौँ अब हामीले, सक्यो। प्रकाश 4 अध्याय 1 देखि 6 सम्म तपाईँले पढ्नुहोस्।
यसपछि मैले हेरेँ
यसपछि मैले हेरेँ,
र स्वर्गमा एउटा ढोका देखेँ
स्वर्गमा मैले एउटा ढोका देखेँ जो खुल्ला थियो।
जो खुल्ला थियो। मैले पहिला सुनेको स्वर
मैले पहिला सुनेको, प्रकाश 1 अध्यायमा सुनेको स्वर मैले फेरि पनि के गरेँ? तुरैको
तुरैको जस्तो आवाज मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउँछु।
जस्तो आवाज यसरी मसँग बोलिरहेको थियो, यता माथि आऊ, यता माथि आऊ, यसमा चाहिँ जुन कुरा हुनुपर्छ सो म देखाउँछु तिमीलाई।
म तुरुन्तै आत्मामा भएँ।
तुरन्तै म आत्मामा भएर म स्वर्गमा गएँ। अझ बताउनु।
हेर, स्वर्गबाट एउटा सिंहासन थियो
सो मैले हेरेँ स्वर्गमा एउटा सिंहासन थियो,
र एकजना त्यसको सिंहासनमा विराजमान हुनुहुन्थ्यो।
एकजना त्यो सिंहासनमा विराजमान हुनुहुन्थ्यो।
त्यहाँ विराजमान हुनेको मुहार चाहिँ बिलो र लालमणि जस्तो देखिन्थ्यो
त्यहाँ सिंहासनमा विराजमान हुनुभएको अनुहार बिलौरा र लालमणि जस्तो देखिन्थ्यो।
र सिंहासनको वरिपरि पन्ना जस्तै इन्द्रेणी थियो।
सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो।
त्यस सिंहासनको वरिपरि
त्यस सिंहासनको वरिपरि
24 सिंहासनहरू थियो
24 सिंहासनहरू थियो।
र शिरमा सुनको मुकुटहरू,
शिरमा सुनको मुकुटहरू,
सेता पोसाक पहिरिएका 24 जना धर्मगुरुहरू तिनको सिंहासनमा बसेको मैले देखेँ।
शिरमा सुनको मुकुट पहिरेका सेता पोसाक लगाएका धर्मगुरु त्यो सिंहासनमा बसेको देखे।
त्यस सिंहासनबाट बिजुलीहरू,
त्यस सिंहासनमा बिजुलीहरू, आवाजहरू,
आवाजहरू र गर्जनहरू निस्केर आउँथे
गर्जनहरू निस्केर आउँथे।
र त्यहाँ सिंहासनको सामुने
त्यस सिंहासनको सामने
आगोको 7वटा बत्तीहरू बलिरहेको थियो।
आगोका 7वटा बत्ती बलिरहेको थियो।
यी परमेश्वरका 7 आत्माहरू हुन्।
परमेश्वरका 7 आत्माहरू हुन्।
सिंहासनको अघि
सिंहासनको अघि अब
स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो।
ईश्वर काँचको समुद्र जो त्यो आगोको है त, यो आगोको समुद्र है। अब यसलाई तपाईँले रिसर्च गरेर हेर्नुभयो भने के भन्छ? स्पर्श के भन्छ यसले?
स्फटिक तुल्य,
स्फटिक तुल्य हो।
हजुर।
त्यो चाहिँ के थियो? काँचको समुद्र, त्यो आगोको समुद्र थियो। आमेन। अनि म तपाईँलाई बताउँदैछु, यहाँ चाहिँ परमेश्वर पितालाई देखिएको छ। हालेलुया। सिंहासनमा चाहिँ परमेश्वर पितालाई देखेको छ। उहाँको मुख चाहिँ बिलौला जस्तो थियो। सिंहासनबाट बिजुली करेन्ट आउँथ्यो। हो, सिंहासनमा चाहिँ परमेश्वर पितालाई देखेको छ। उहाँको वरिपरि 24जना धर्मगुरुको सिंहासन थियो, बसेको थियो। अनि त्यहाँ 7वटा आत्मा भएको, 7 आत्माहरू जो चाहिँ के थियो भन्नुहोस् न? 7 आत्माहरू तपाईँलाई 7 नामहरू 7वटा थियो, जो चाहिँ 7 आत्माहरू हुन्। आमेन, आमेन। परमेश्वरको आत्माहरू थुप्रो छ, तपाईँलाई पछि पछि सिकाउँछु। त्यसै यहाँ 11 अध्यायमा भेट्नुहुन्छ। 11 अध्यायलाई म छु किनभने। आमेन। परमेश्वर देखेको छ यूहन्नाले देखेका रहेछन्, येशूलाई र परमेश्वरलाई देखेका रहेछन्। अनि तपाईँले देख्नुहुन्छ हुँदैन। अब मलाई बताउनुहोस्, यूहन्ना परमेश्वर हो र होइन नि? हामी चाहिँ मानिसहरू भात खाने, पानी खाने मानिस हो। उसले देख्यो भने हामीले देख्न सक्छ सक्दैन? सक्छ। अनि आज पावलले के भन्दा तपाईँलाई याद छ? दोस्रो कोरिन्थी 12 अध्यायमा म तेस्रो स्वर्ग गएर आएँ। हालेलुया। दोस्रो कोरिन्थी 12 अध्यायमा पावलले भने म त्यो एकजना ख्रिस्टमा एकजना मान्छे चिन्छु जो तेस्रो स्वर्गमा उक्लिएर गयो। त्यो चाहिँ आफूलाई भन्दै थियो पावलले, अरूलाई जहाँ थिएन, कोही पनि थिएन। पावल आफू तेस्रो स्वर्गमा पुगेको थियो। आमेन। तेस्रो स्वर्गसम्म गयो भने। अनि मेरो प्रिय मण्डली, आज तपाईँ देख्न सक्नुहुन्छ येशूलाई। तर प्रभुको कुन कुन उद्देश्यले देखा पर्नुहुन्छ भन्ने कुरा तपाईँले यो त्यही लेख्नु ल। अर्कै देखिएको कुरा हामीले हेऱ्यौँ, सबैले देख्न सकिन्छ, हामीले देख्न सक्छ सक्दैन भन्नुहोस् त? सक्नेछौँ। बाइबलले भन्छ तिनवटा साक्षीले प्रुफ हुन्छ भनेको छ। हामी अनि आज देख्न सक्दैनौँ भन्ने त्यस्तो प्रचारको बिचरा बुद्धो हो, बाइबलै पढ्न नजान्ने हो, राम्रोसँगले है त, नजान्ने राम्रोसँग अध्ययन गर्नुपर्छ। हालेलुया, आमेन। सबैजना लेख्नुहोस्, येशू चाहिँ बोलावट दिनलाई, कलिङ दिनलाई देखा पर्नुहुन्छ। आमेन। आफ्नो कामको लागि चुन्नलाई, आफ्नो राज्यको लागि चुन्न, राज्यको काम गर्नलाई चुन्नको लागि देखा पर्नुहुन्छ, एउटा उद्देश्य। त्यसको पद देख्नुहोस् तपाईँले, गलाती 1 अध्यायको 11 देखि 17 सम्म लेखिदिनुहोस्। अब हामी यो लास्टै बुँदा हो हाम्रो, कुन कुन उद्देश्यले देखा पर्छ बुझ्नुपर्छ फेरि तपाईँले, है त।
भाइ हो, तिमीहरूले यो जान्न भन्ने म चाहन्छु
भाइ हो, यो जान भने म चाहन्छु। पावलले भन्दैछ, भाइ हो, म तिमीहरूले यो जान भने म चाहन्छु भनेर गलातीको मण्डलले भन्दैछ।
कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन,
मैले प्रचार गरेको हो, मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन,
किनकि मैले यो कुनै मानिसबाट पाएको होइन,
मैले कुनै मानिसबाट पाएको होइन,
न मलाई यो सिकाइएकै थियो,
न कसैले मलाई सिकाएको हो,
तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले पाएको हुँ।
येशू ख्रीष्टको प्रकाशद्वारा मैले पाएको हो।
यहूदी धर्ममा छँदा
यहूदी धर्ममा छँदा
मेरो अघिको जीवन विषयमा तिमीहरूले सुनेकै छौ,
मेरो अघिको जीवनको विषयमा तिमीले सुनेका छौ,
कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ
मैले कसरी परमेश्वरको मण्डलीले खेदो गरे, भयङ्कर रूपले सताए,
र त्यसलाई नाश गर्न खोजेँ।
मैले त्यसलाई नाश गर्न खोजेँ।
हाम्रो जातिमा मेरो
हाम्रो जातिमा
दौतारिकाहरू धेरैलाई उछिनेर म यहूदी धर्ममा पनि अघि बढेको थिएँ
धेरैलाई उछिटेर म यहुदी धर्ममा अघि बढेको थिएँ।
र मेरो पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ।
म पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ, पावलले भन्दैछन्। अनि
तर मेरो जन्म हुनु अघि नै
मेरो जन्म हुनु अघि नै, अब ध्यान दिनुहोस्, मलाई अलग गर्नुहुने,
मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई
आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई
जब अन्य जातिहरूको बिचमा उहाँले मलाई प्रचार गर्न र आफ्नो पुत्र ममा प्रकट गराउन
अन्य जातिमा बिचमा प्रचार गर्न आफ्नो पुत्र ममा प्रकट गराउन
उहाँलाई खुसी लाग्यो।
उहाँलाई खुसी लाग्यो।
तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ।
तब मैले कुनै मानिससँग के सल्लाह लिएँ? पाउलले तपाईँले आफ्नो जीवनको बारेमा उहाँले उनले बताउँदैछन् कि पहिला मैले विश्वास नगर्नु अगाडि मैले मण्डलीलाई धेरै खेदो गरेँ, धेरै सताएँ, धेरै कष्ट दिएँ गलातीको मण्डली, तिमीहरू सुन्दैछौ भनेको छ। तर म जन्म हुनु अगाडि नै पहिला परमेश्वरले आमा गर्भमा अलग गर्नुभएको थियो। आमेन। र मेरो अन्य जातिको बिचमा प्रचार गर्नका निम्ति, सुसमाचार प्रचार गर्नका निम्ति, सुन्नका निम्ति उहाँले आफ्नो पुत्र येशूलाई प्रकट गराउनु भयो, देखा पार्नुभयो, देखा पार्नलाई पठाउनु भयो, अनि मलाई चाहिँ चुन्नु भनेछ। आमेन। यहाँ पनि पाउललाई कसरी बोलाउनु देख्न छ भन्नुहोस् त, प्रभु येशू स्वयं आएर, हालेलुया, स्वयं आएर उहाँ त्यहाँ बोलावट दिनुभएको छ। आमेन। अब म यशायाको लेख्नुहोस्, म नपढ्ने यशाया हुन्छ, हुन्छ। पहिला इजिकेल लेख्नुहोस्, इजिकेल 2 अध्यायको 1 र 2 तिर छ है त, हुन्छ। एक अध्यायमा चाहिँ परमेश्वर देखा पर्नु भएको छ इजिकेलसँग। आमेन। देखा पर्नु 2 अध्यायमा त तपाईँले हेर्नुहुन्छ इजिकेललाई बोलावट दिनुभएको छ। सबैले भन्नुहोस् त, एक अध्यायमा चाहिँ परमेश्वर इजिकेललाई देखा पर्नु भएको छ, अघि हामीले पढेको हो एक अध्यायमा। तर 2 अध्यायमा चाहिँ परमेश्वरले इजिकेललाई बोलावट दिनुभएको छ। हेर्नुहोस् 2 अध्यायको माथि हेर्नुहोस् त, इजिकेलको बोलावट भनेको छ। हालेलुया। इजिकेललाई बोलावट दिनलाई उहाँले देखा पर्नुभयो। अब लास्ट, अब हामी के हेर्दैछ भने अब अर्को पद लेख्नुहोस्, अघिकै लेख्नुहोस् पद, अनि अरू परेन ल। अनि हामी अर्को एउटा पद हेरेर अनि सक्नेछ अर्को टपिक। अब तपाईँले अहिलेको बुँदामा यो लेख्नु, यशाया 6 अध्यायको 1 देखि 19 सम्म लेख्नुहोस्, तर यो नपढ्ने अहिले हामीले पढ्यो। यशाया 6 अध्यायको 1 देखि 19 सम्म। यहाँ पनि यशायालाई बोलावट दिएर देखा पर्नु भएको हो। हो, परमेश्वर किन देखा पर्नु, कुन उद्देश्यले भन्नुहोस् त? यशायालाई बोलावट दिने उद्देश्यले, अगमवक्ताको सेवकाई दिने उद्देश्यले। हालेलुया, आमेन। अनि अब अर्को हामी हेर्छौँ, अर्को लेख्नुहोस् त, लास्ट एउटा पद मात्रै छ त्यो चाहिँ। अर्को त तपाईँले हेर्नु कि परमेश्वर चाहिँ मानिसले पाप नगरोस्, लेख्नुहोस्, म तपाईँलाई सिकाउने नोटमा। परमेश्वरले चाहिँ मानिसले पाप नगरोस्, म जिउँदो अनि पवित्र परमेश्वर हो भनेर चाहिँ प्रमाण गर्न देखा पर्नुहुन्छ। आमेन। जस्तो पापीसँग पनि, हालेलुया, जस्तो व्यक्तिसँग पनि देखा पर्नुहुन्छ। यसै यहाँ पापी रहेछ रहेन रहेछ भन्नुहोस् त, रहेछ नि, देख्नु पऱ्यो हो नि, हो म पापी भने। तर परमेश्वरको अर्को एउटा उद्देश्य छ कि मानिसलाई चेन्ज गर्न निम्ति, उसले पाप नगरोस्, म जिउँदो परमेश्वर हो भनेर प्रमाण गर्नको निम्ति उहाँ देखा पर्नुहुन्छ। हालेलुया, आमेन। अनि यस्तो तपाईँले अब यहाँ आउनुहुन्छ, म तपाईँलाई बताउँछु। अब यो पहिला पढौँ, त्यहाँबाट बताउँछु, म गवाई बताउँछु तपाईँलाई। गवाई को कसले सुन्ने? म त्यत्तिकै चेन्ज भएको होइन, म नराम्रो विभिन्न कुराबाट आएको व्यक्ति हो। पहिला म राम्रो मान्छे होइन, यसुले बनाउनु भएपछि आएर म पछि तपाईँलाई बताउँछु। तर एउटा पत्ती लेखेर हामी हेरौँ ल, हुन्छ। प्रस्थान 20 अध्यायको 18 देखि 21 मात्रै हेर्छु, लास्ट यति हो ल पद। अब अरू पदमा खोल्न लाउँदिनँ तपाईँलाई। प्रस्थान 20 अध्यायको 18 देखि 21सम्म सबैले खोल्नुहोस्, अल्छी नमान्नुहोस्, ताकि तपाईँलाई पछि कसैले नझुक्क्याओस्। 21सम्म होइन, 20सम्म मात्रै हेर्नेछौँ ल, 18 देखि 20सम्म हामीहरूले, तर 21सम्म तपाईँले लेख्नुहोस् ल, हुन्छ। पढ्नुहोस् त तपाईँले।
जब सारा मानिसहरूले गर्जन र बिजुली र तुरैको आवाज सुने
जब सारा मानिसले गर्जनले बिजुली र तुरीको आवाजहरू सुने,
र पर्वतबाट धुवाँ उडिरहेको देखे,
पर्वतबाट धुवाँ उडिरहेको देखे,
तब तिनीहरू थरथर कामे र टाढे उभिरहे।
तिनीहरू थरथर कामेर टाढै उभिरहे।
तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस्
तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस्, हामी सुन्छौँ।
र हामी सुन्छौँ, तर परमेश्वर हामीसित नबोल्नु, नत्र हामी मर्नेछौँ।
परमेश्वर हामीसँग नबोल्नु नत्र हामी मर्नेछौँ। सुन्नुहोस् है, तपाईँले यो अघि हामी 19 अध्यायमा हेऱ्यौँ, 19 अध्याय को आएको सिनै पर्वतमा भन्नुहोस् त, परमेश्वर स्वयं आउनु भएको थियो। जब परमेश्वरले बोल्नुभयो, मानिसहरूले उहाँको प्रेजेन्स, उहाँको उपस्थितिको कारणले बोलेर अब मर्छौँ हामी भन्नुभयो, अनि उहाँको आवाज सुन्न सक्दैन मोशा। परमेश्वर तपाईँसँग बोल्नु भएको होस्, हामीसँग हामी सुन्न सक्दैनौँ, हामी सुन्यो भने हामी मर्छौँ भनेर उनीहरू डराएर मोसासँग बिन्ती गर्न लागेका छन् सारा इस्राएलले। अनि बताउनुहोस्, भन्नुहोस्।
मोशाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वरले तिमीहरूलाई जाँच्नलाई
मोसाले मानिसहरूलाई भने, नडराओ, परमेश्वरले तिमीहरूलाई झाँक्न लाए,
र उहाँको भय तिमीहरूको सामुन्ने रहोस्
उहाँको भय तिमीहरूको सामने रहोस्,
र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ।
तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। परमेश्वरले किन आउनुहुँदो रहेछ भन्नुहोस् त? विश्वासी हरेक मानिसलाई त्यो पापबाट फर्काउन निम्ति येशू देखा पर्नुहुँदो रहेछ। हालेलुया। पावल पनि पापमा पुरा हिँडेको थियो, पापबाट फर्काउनको निम्ति, प्रभुको राज्यमा छुनको निम्ति देखा पर्नुभयो। अनि यहाँ पनि भन्दै कुन उद्देश्यले सिनै पर्वतमा आउनु भएर सबैका पब्लिक भन्नुहोस् त? परमेश्वर चाहिँ म जिउँदो परमेश्वर भनेर प्रमाण गर्नको निम्ति अब मानिसहरूले पाप नगरोस् भनेर चाहिँ। अनि दोस्रो कुरा त के भने अब मेरो भय र डर मानेर हिँड्नुहोस् भनेर उहाँ त्यो देखा पर्नुहुँदो रहेछ। आमेन, आमेन, हालेलुया। अनि आज तपाईँले यहाँ धेरैजनाले मेरो प्रिय मण्डली देख्नुभयो, बच्चाहरूले धेरै देखे, स्वर्गको दर्शन प्रभु येशू ख्रीष्टलाई देखे। किन देखे भन्नुहोस् त? म जिउँदो हो भनेर प्रमाण गर्नलाई। आमेन। मलाई फलो गरेर पवित्र जीवन जिउ भनेर म देखा पर्छ पापीहरूको पनि बिचमा। आमेन। एउटा म तपाईँलाई अब बताउँछु, अब म तपाईँलाई वचन देखाउँदैन, सुन्नुहोस्। एलियाले झन् सिनै माथि के भयो, कर्मेल डाँडामा के झारे? आगो झारे। तर मोसाले त्यो सिनै पर्वत स्वयं पिता परमेश्वरलाई लिएर आए पृथ्वीमा। हालेलुया, आमेन। मानिससँग भेटघाट गराए। सबैभन्दा ठुलो सेवकाई के हो म तपाईँलाई बताउँ? सबैभन्दा ठुलो सेवकाई के परमेश्वरसँग भेटघाट गराउने सेवकाई हो। आमेन, हालेलुया। मिराकल, चिन्ह चमत्कार, रोग अनि निको यो होइन।
सबैभन्दा ठुलो सेवकाई परमेश्वरसँग मानिसको भेटघाट गराउनु सेवकाई हो। जो सेवकाई कोसँग थियो भन्नुहोस् त? मोसासँग थियो। मोसाको जीवनमा मोसा सेवकाई के थियो? परमेश्वर स्वयं आगो बादल हिँड्नुहुन्थ्यो, सारा इजरायलले देख्थे। मोसा भेटिने बादल जाने बित्तिकै महिमाको बादल ओर्लेर आउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो साथीहरूसँग। आमेन। मोसाको सेवकाई त्यस्तो थियो जो परमेश्वरसँग भेटघाट गरेर पाउने। हालेलुया। अनि आज म तपाईँलाई बताउँछु, यो सेवकाईमा आएर, यो सेवकाईमा आएर, यो मण्डलीमा आएर तपाईँले परमेश्वरलाई देख्न पाउनुहुन्छ। किन? यो सेवकाई मोसाको सेवकाई हो। आमेन। तपाईँ राज्यको निम्ति प्रतिज्ञाको, देशको निम्ति प्रतिज्ञाको, हाम्रो देश संसार हाम्रो स्वर्ग हो, त्यस्तो तयार गरेर मलाई पठाउनु भएको येशूले। हालेलुया। अनि त्यही भएर उहाँ त्यो देखा पर्नुहुन्छ। तपाईँले यहाँ आउनु बित्तिकै आवाज सुन्नु थाल्नु, तपाईँ अगमवक्ता होइन, तपाईँ प्रचारक पनि होइन, आवाज सुन्नु थाल्नुहुन्छ। येशूलाई देख्ने किन हुन्छ भने तपाईँलाई चेन्ज गर्न उहाँ चाहनुहुन्छ, उहाँ मिलेर सेवकाई गर्न चाहनुहुन्छ। मोसाको मात्र एउटा यस्तो सेवकाई थियो कि परमेश्वर स्वयं मिलेर गर्नुहुन्थ्यो। आमेन। अरू एलियाहरूले त आगो झारे, चिन्ह चमत्कार गरे, आमामामा, तर पनि के थियो? परमेश्वर मिलेर गर्नुहुन्न थियो। उनले परमेश्वरको शक्तिमा रहेर काम गरेको थियो। हालेलुया। आमेन। रोग निको पार्ने प्रचार गर्नु मात्रै स्वयं सबैभन्दा ठुलो सेवकाई मात्र भएन, मानिसलाई चाहिँ परमेश्वरसँग भेटघाट गराउनु। भेटघाट गराएर आएपछि के हुन्छ? मानिसले परमेश्वरलाई देख्यो भने के हुन्छ भन्नुहोस् त? उसले पाप गर्छ, फेरि गर्दैन। म मेरो जीवनको गवाई बताउँछु तपाईँलाई। म सुरुमा सुन्नुहोस्, अब म भन्छु कि पहिला म बिग्रेको मान्छे हो, खराब मानिस हो, खराब, धेरै खराब। म गाँजाको उसबाट लतबाट भएर गएको व्यक्ति हो। गाँजाहरू सानोदेखि 8 वर्षको उमेरदेखि म चुरोट गाँजा खैनी भनेपछि त मेरो लागि खाइरहन्थेँ। अझ हुर्किँदै गएँ, त्यहाँबाट के भन्दा ट्याब्लेटहरू खान्थेँ मैले, बुझ्दै हुनुहुन्छ? ट्याब्लेटहरू खान्थेँ म त। नखाने छोरी मान्छेलाई जुठमा त कुट्थेँ, कोच्याउँथेँ, त्यस्तो व्यक्ति। पढाइमा कति कुटे कुटे छोरी मान्छेलाई टाउकोमा साथ खान्छस् कि खाँदैन सोधेँ, खुसीले खायो भने छोरी कुट्दिनँ थिएँ, खुसीले खाएन भने टाउकोमा समातेर कुटेर हुन्छ कसरी खुवाएरै छोड्थेँ, त्यस्तो खराब। सुन्नुहोस् है, त्यो व्यक्ति त्यस्तो व्यक्ति थिए। तर मलाई चाहिँ एउटा कुरा ममा मेरो हृदयमा शान्ति थिएन मेरो प्रिय मण्डली। मलाई संसारबाट मर्न मन लाग्थ्यो, संसारबाट मलाई मर्न मन लाग्थ्यो। संसार किन बाँच्ने, किन बोझ भयो भन्ने हुन्थ्यो। ममा शान्ति थिएन, मैले शान्ति काहीँ पनि पाएन मेरो प्रिय मण्डली। अनि जब हाम्रो फुपूको छोरा दाइ हो, उसले हाम्रो गाउँको सबभन्दा ठुलो क्रिस्चियन, उसले येशूलाई विश्वास गर्यो, हामीसँगै काम गर्थ्यो। उनले के गर्थ्यो, यसरी प्रार्थना गर्थ्यो हातमा घुँडा टेकेर सुरुमा। अनि मैले भन्थेँ, अनि म त झ्यालको झ्यालबाट यत्रो बाँसको हात ओर्लेर आउँथेँ, के हुनु हुनु गरेको तैँले भन्ने भन्थेँ, त्यसरी भनिदिन्थेँ झ्यालबाट। अनि तब के भयो भने उनले भन्थ्यो, तैँले विश्वास गर्छस् अब पछि भन्थ्यो। सुन्नुहोस् है, विश्वास गर्छ भन्थ्यो। उनले मलाई गाली गर्दैन थियो, गाली गर्दैन थियो। अनि मलाई यति विरोध गर्थे, तँलाई गाई खाने धर्म भन्थे, विरोध गर्थे। गर्दा गर्दा एक दिन सुन्दाले सुसान सुनाउँदा मलाई कुनैले पनि छोएन। तर एक दिन म काम गरेर आउँदै थिएँ, आउँदै गर्दाखेरि बाटोमा मैले सुनेँ, कुनै चर्चमा एउटा पास्टर आएर उसले प्रार्थना त लङ्गडा हिँड्यो रे भने सुने। अब येशूले त लङ्गडा हिँड्न सक्नुहुन्छ अरे, मैले देखेँ होइन सुनेको, हिँड्न सक्नु हुँदो रहेछ भने मेरो हृदय फुट्टै परिवर्तन भयो। अब त म विश्वास गर्छु। मैले यति भक्ति पनि गरेको छु, धर्म कर्म धेरै गरेको। म त बिहान मन्दिर 4 बजी जाने व्यक्ति हो, अरूलाई पुजारी भएर आशिष दिने व्यक्ति हो। सुन्नुहोस् है, त्यस्तो गरेर धर्म कर्म त मासु केही पनि खाँदिनँ थिएँ। अनि आज मासु खाँदिनँ थिएँ मैले। त्यस्तो गर्दा पनि मेरो जीवनमा शान्ति थिएन मेरो प्रिय मण्डली। तर जब त्यो कुरा सुने मैले येशूलाई विश्वास गर्नु मन लाग्यो। कुनै पास्टरले आएर प्रार्थना गरिदिँदाखेरि लङ्गडो हिँड्यो भन्दाखेरि मेरो निम्ति अगमबाणी भएर आयो। आमेन। त्यो ओर्ने त्यो शब्दले मेरो जीवन बदल्यो, अरू शब्दले बदलेन, हजारौँ कुराले। अनि मैले येशूलाई विश्वास गर्छु दाइ भने यसरी नै मैले दाइ भन्ने म तिमी भन्थेँ उसलाई, फुपूको छोरा म गर्छु नि त भन्थेँ। होइन, यसले त केही नाटक गरेर गएर फेरि केही नराम्रो चर्चमा गर्न आँटेको होला भने उसले डरले के भन्यो त्यस्तै सोच्यो होला जस्तो लाग्छ, नगर अहिले विश्वास नगर भन्यो। अनि मैले त्यो विश्वास गर्छु भनेको जब म घर आएँ, घर आएर म गाउँमा सबैलाई हल्ला गरेँ, म त येशूलाई विश्वास गर्ने। बाबुआमाले भन्दाखेरि त म गाउँबाटै निकाल्छु, घरबाटै निकाल्छु, आफन्तलाई सोधेँ घरबाट निकाल्छु। अनि उहाँले के पिता परमेश्वर मान्ने ठाउँमा जान भने। सुन्छ है, आज म तपाईँलाई बताउँछु, सच्चाइमा जाउँ न पिता परमेश्वर मान्ने ठाउँमा भने।
अनि मैले त के भने, म तपाईँलाई बताउँछु कि मेरो प्रिय मण्डली, के बताउँछु कि भने, मैले भने कि म गएँ भने चेन्ज हुन्छ, प्योरमा जान्छु भने मैले सबैलाई। मान्छे टिकोको महत्त्व हेर्न हेर्न है, त्यतिखेर म तपाईँलाई मेरो जीवन बताउँदैछु। सच्चाइमा जाउँ न, टिको लगाउन पाउँछौ तिमीले? भाइ टिका लगाउन पाउँछौ, बहिनी छ भने मैले भने होइन, म गएँ भने प्योरमा जान्छु, पुरा चेन्ज हुन्छु, नत्र किन चेन्ज हुने म भनेर मैले भने। अनि त्यहाँबाट म गाउँबाट निकाल्छु भन्दा पनि म के भएँ, म आएर अनि एक दिन प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेँ। आमेन। मैले एक वर्षसम्म विश्वास गर्छु भनेर हिँडेको व्यक्ति हो, विश्वास गरेँ येशूलाई। येशूलाई विश्वास गरेँ, यति कठोर विश्वासी, यति कठोर विश्वासी भएँ म, कठोर भएँ। अनि पछि आएर चाहिँ मलाई अनि चर्च थिएन गाउँमा, अनि मलाई त्यो घर संसारै रमाइलो लाग्न थाल्यो। अब म तपाईँलाई बताउँछु। अनि म संसारको ब्याकसाइड भएँ, मैले येशूलाई छोडेँ। अब म तपाईँलाई अझै बताउँदै जान्छु। येशूलाई छोडेँ, येशूलाई अब छोडेँ मैले। अनि मलाई के भयो, येशूलाई छोडेर म जादु टुना सिक्न थालेँ, मन्त्रतन्त्र। हाम्रो हजुरबाउ के हो फेरि भन्नु त, धेरै मन्त्रतन्त्र जान्ने, बाबा र हजुरआमालाई आएको मन्त्रतन्त्र गरेर है त सबै। अब त्यस्तो व्यक्ति जादु टुना धेरै गर्ने व्यक्ति, मैले हजुरबालाई फकाएर मलाई जादु टुना सिक्न सिकेँ। अनि मैले सिकेँ। अनि जुन मलाई विश्वास गराउने, जुन मलाई सुसमाचार सुनाउने त्यो फुपूको छोरा आयो मलाई, यहाँ काठमाडौँ थियो, यो काठमाडौँबाट आयो मलाई। तँलाई त मैले यस्तो सुन्दैछु भन्नु, मेरो अर्कै अर्कै कहानी म बताउँदिनँ तपाईँलाई त्यो। अनि सुन्दैछु हो भने, अनि हो भने, अनि उसले मलाई लिएर आयो काठमाडौँमा, पैसा म तँलाई 1000 रुपियाँ तलब दिन्छु, आइज काम गर्न दिएको भन्नु। अनि म ज्यामी काम गर्न आएँ। उसले अनि एउटा क्रिस्चियनको घरमा मलाई लग्यो, म त्यहाँ बस्दो रहेछ, यो त विश्वासी भनेर लग्यो। म त विश्वासी, तर मैले छोडिसकेको थिएँ येशूलाई। अनि मलाई रिस उठ्यो, फेरि म झगडा खेल्ने, फेरि रिस उठ्यो। अनि त्यहाँदेखि के भयो, अनि फेरि राति भए सङ्गति गर्न जानुपर्ने, हरेक दिन हुने। अनि सङ्गति गरेर यसरी आँखा चिम्लेर जिब्रो त्यो मुख नुनु नुनु गरेर बस्थेँ। किन बस्थेँ, अब नाटक त गर्नु पऱ्यो नि त विश्वासी भएर। विश्वासी प्रभुलाई ब्याकसाइड भएको थियो, त्यो पनि अब नाटक गरेर बसेँ म शनिबार। अनि उसले भन्नुभयो, अक्रिस्टियन गीत धेरै सुन्ने, आधुनिक भन्नुहोस् त सबै, आधुनिक क्या, आधुनिक धेरै सुन्ने। अनि के तेरो मोबाइल त फुटिजा भन्यो, मोबाइल तेरो फुटिजा भन्यो। मलाई रिस उठ्यो। अलिअलि मैले सिकेको थिएँ कि, अलिअलि खेलकुद सिकेको व्यक्ति फेरि। तैँले के भनेछ रे भने मैले यसरी, तेरो येशू जिउँदो हो भने यो मोबाइल फुटोस्, समय तोक भने। म फर्किन्छु पश्चाताप गरेर, यसरी नै भनेको मैले। म येशूलाई पहिला छोडेर गएको, अब पक्का जिउँदो हो भने त पश्चाताप गरेर फर्किन्छु, यो मोबाइल फुटोस्। कति तोक भने एक हप्ता भन्यो, सुन्नुहोस् है। अनि एक हप्ता मलाई थाहा छैन, भुइँमा पनि झरेको होइन मोबाइल, सुन्नुहोस्, गोजीमै छ, तर एक हप्ताको बिचमा मेरो मोबाइल गएपछि झिरिप्पै फुटेछ। म लडेको पनि छैन, के ठोके पनि छैन। अनि मैले भनेँ, फुट्यो त भन्यो उसले, एउटा त एउटा दुइटा त तैँले भनेको लागिरहेको छ नि झुकिएर भने लाएर बसेँ। अनि अझै गीत सुन्दै बसेँ म, फर्किँदिनँ भने, कठोर भएँ, किन फर्किँदैन, एकचोटि विश्वास गरेर फर्किसक्यो भने ब्याकसाइड भएको हो नि त। अनि म किन यसोलाई फेरि स्वीकार्ने भन्ने भयो मलाई, सुन्नुहोस् है। अनि एक दिन सुन्नुहोस् नि, अझै म भन्न सुनिरहेको कि के हुन्छ, तेरो मोबाइल त अब त बिग्रिरहेको, झन् रिस उठ्यो मलाई। तैँले के भनिस् भने अब त बिग्रियो भने समय तोक भन्यो, समय तोक, तेरो येशू जिउँदो भने बिग्रिनुपर्छ, बिग्रियो भने त के हुन्छ भने मैले, बिग्रियो भने त म येशूलाई फेरि पश्चाताप गरेर फेरि म क्रिस्चियन हुन्छु पहिला जसरी भने। अनि त्यहाँबाट समय उसले एक कति 15 दिन तोक्यो, 15 दिनमा ल मेरो येशू जिउँदो हो भने प्रमाण देखाउँछ तँलाई भन्यो, हो भने चुप लाएर बसेँ म। अनि त्यो बेलाको समय दसैँको समय थियो। अनि चर्चको वर्सिप लिडरको घरमा म गएको थिएँ, हामीलाई बोलाएको थियो खाना खानलाई। अनि त्यहाँ जाँदाखेरि अब सुन्नुहोस् है त्यो भित्रको कुरा। अनि त्यहाँ जाँदाखेरि उसले मलाई भन्यो कि सुसमाचार सुनाएको सुनाएको गर्थ्यो, कति सुनाउँछ भन्यो। उसले एउटा कुरा भन्यो, तेरो हृदयमा दुईवटा कुरा चल्दैछ भन्यो, के के कुरा भन्यो मैले यसरी। एक मनले तँलाई फेरि येशूलाई फर्केर येशू कहाँ फर्किनु मन लाग्छ, एक मनले त होइन नफर्की मन लागेको छ हो भन्यो। मलाई परमेश्वरले भन्नुभयो भन्यो। अनि म त झझाङ्ग भएर डरै लाग्यो, मेरो दुईवटा लडाइँ परिरहेको थियो, येशूलाई विश्वास गरौँ कि नगरौँ, एक मनले गर भन्छ, अर्को मनले नगर भन्छ, लडाइँ गरिरहेको थियो। अर्को भनिसकेपछि मेरो मन खुल्नु भयो, म अहिले विश्वास गर्छु भनेर। मेरो हृदयको कुरा परमेश्वरले जान्नुहुन्छ भने म विश्वास गर्छु भने। जब मैले विश्वास गरेको मोबाइल फुट्ने अब आउँछ कहानी, विश्वास गरेँ। विश्वास गरेर अनि त्यहाँबाट म अनि त्यसभित्र अनि म गाउँ गएँ। गाउँ जाँदाखेरि सुन्नुहोस् है, यति यति खोला तर्नु पर्थ्यो, लामो थियो, यहाँबाट पिपलबोट जति लामो थियो त्यत्रो खोला।
मलाई त्यति भएको रहेछ। अनि म चाहिँ छोरी मान्छेले जेब्रा झोला बोक्ने, ब्याग बोक्ने लाज लाग्ने मलाई, बोक्दिनँ अक्सक्सुक लाग्ने, जेब्रा झोला बोकेर हिँड्थेँ। जेब्रा झोलामा त के थियो भने जेब्रा झोला बोकेर हिँड्थेँ, जेब्रा झोला चाहिँ माथि राखेँ, मोबाइल गोजीमा थियो, मोबाइल त डुबेछ। पछि यसो गर्छु त जेब्रा झोलामा हाल्यो भने मोबाइल त गोजीभित्रै रहेछ, डुब्यो मोबाइल। अब त मोबाइल बनेर त्यो मोबाइल लगाएर मैले कहाँ कहाँ बनाउनु खोजेँ, कहीँ पनि बनेन। अनि त्यहाँदेखिको म धार्मिक भएँ, विश्वासी। सुन्नुहोस् है, तपाईँ चाहिँ चर्च जाने आउने, चर्च जाने आउने, पास्टरले भनेको मान्ने, हरेक कुरा मान्ने, झुटो नबोल्ने, एकदम कठोर विश्वासी भएँ। तैपनि मलाई बेला बेलामा लाग्थ्यो क्या मेरो जीवन, त्यति चिन्ह चमत्कार हुँदा चिन्ह मान्दैन, बेला बेला लाग्थ्यो यसो जिउँदो होइन क्या हो, यो बाइबल त कसले लेखेको होला, कसले लेखेको जस्तो लाग्थ्यो। सुन्नुहोस् है, कसले लेखेको यो बाइबल त, यो मान्छेले दिमागले लेखेको होला भन्ने लाग्थ्यो। कहिले खाइथेँ, कहिले प्रार्थना सुने हुँदैन थियो कि सुन्नुहोस् है। अब अनि एक दिन मलाई सुन्नुहोस्, अनि त्यहाँबाट अब एक दिन प्रार्थना गर्ने भनेर गएँ, काम गर्दै गर्दाखेरि म प्रार्थना गर्छु भनेर गएँ। अनि बाटोमा हिँड्दै प्रार्थना गर्दा बोल्न भएछ भन्दैन, यसो गरेर बोल्दै हिँडेँ मैले हो। अनि मन मनमा बोल्दै हिँडेँ, आँखा खोल्दै मान्छे आयो भने चुप लाएर बस्थेँ। 2 घन्टा प्रार्थना गरेँ। सुन्नुहोस् है, यही बाटो यो माथि गोठे टाढो म तपाईँलाई बताउँदैछु मेरो जीवन। त्यहाँबाट कोटदारको बाटोमा म हिँड्दै प्रार्थना गर्दै थिएँ। अनि 2 घन्टा सकियो। सकिसकेपछि म आँखा खोल्दै गरेको, आँखा खोल्दै अनि धन्यवाद परमेश्वर, मैले यही शब्द निकालेँ। मैले यो धन्यवाद परमेश्वर भनेर यसरी यसरी हेरेर निकाल्दाखेरि त्यो साँझको समय 8 7देखिको 9 बजीको भित्र थियो मेरो प्रिय मण्डली। आकाशमा यति चकिलो संसारमा नभएका आगोको भुङ्ग्रा पुरै ढाको त पुरै पहाड डाँडालाई पार्यो, डाँडा भुत्यो डाँडालाई। म सातो गएँ त्यहाँबाट, म माथि आगो पोले जस्तो भयो मेरो जिउ। मलाई डर लाग्यो, मैले गरेको सानो सानो पाप पनि देखियो। म त एक प्रकारले खुसी भएँ प्रभुलाई देख्न पाएँ, दोस्रो अर्को प्रकारले के भयो, म त मर्छु भन्ने डर लाग्यो। अनि म भागेँ, अब भागेँ मेरो प्रिय मण्डली, अब मर्छु भनेर। यति भयङ्कर थियो कि पृथ्वीमा त्यस्तो आगो मैले देखाएको छैन। आगो रूपमा परमेश्वर ओर्लिनु, आँखा खुल्ने, त्यसरी चिन्ह देखा भएको त म पत्याउँदैन थिएँ नि त फेरि। अनि घर कुद्दै आएर लुक्नलाई म घर लुकेर आएर लुकेर आउँछु नि, घरबाट यसो झ्यालबाट हेर्छु, झ्याल अगाडि त यत्रो आगोको भुङ्ग्रो पुरै स्वर्गसम्म जोडेको थियो। सुन्नुहोस् है, आगोको भुङ्ग्रो झ्यालबाट अगाडि हेर्दाखेरि अब त मलाई परमेश्वर यहाँ पनि नछोड्ने रहेछ भनेर डरले आँखा चिम्लेर बसेँ। एकछिनपछि परमेश्वर जानुभयो। आगोको भुङ्ग्रो स्वर्गसँग जोडेको यत्रो मुस्रो आँखा खुल्लो देख्यो। एकछिनपछि परमेश्वर जानुभयो। मैले एउटा भिडियो जस्तै अनि दर्शन भन्दा थाहा थिएन, एउटा भिडियो जस्तो देखेँ। एउटा भाउजू हुनुहुन्छ मेरो फुपूको छोराको श्रीमती, अनि उहाँलाई त्यो केटुतिर खतरा खतरा परेको अहिले आयो भनेको देखेँ। देख्छु रहेछ भिडियो जस्तो, मलाई के थाहा थियो त्यतिखेर। अनि गएको त्यसो भएर हो कि होइन रहेछ भने हो रहेछ, खतरा खतरा परेर आएको छ भाउजू। अनि प्रार्थना गरेँ, निको भयो। आमेन। अनि म भोइसै चेन्ज भएको मेरो प्रिय मण्डली, मलाई चेन्ज गर्दै परमेश्वर स्वयं देखा पर्यो। त्यहाँदेखि मलाई प्रार्थना गर भनेर कसैले भन्नु परेन। जब मैले पाप नगर भनेर भन्नु परेन, यो परमेश्वर जिउँदो रहेछ। मैले त्यहाँबाट आँखा चिम्लेर गरेँ। हालेलुया। आँखा चिम्लेर गरेँ। मलाई पाप नगर भन्नु परेन, प्रार्थना नगर भन्नु परेन, आफै गर्न थालेँ। म संसारको निम्ति मरिसकेँ, पापको निम्ति मरिसकेँ, तर येशूको निम्ति म जिउँदै थिएँ। हालेलुया। येशूको निम्ति यो जीवन दिइसकेको थिएँ मैले। आमेन। अनि आज त्यहाँदेखिको म कदापि पनि फर्केको छैन। त्यहाँबाट मलाई सेवकाईमा परमेश्वर बोलाउनु आइज मेरो काम गर्न थालेँ, मेरो सेवा गर्न थालेँ। त्यहाँबाट म कठोर विश्वासी भएँ। हालेलुया, आमेन। अनि आज म मेरो प्रिय मण्डलीमा तपाईँलाई बताउँछु, तपाईँ त्यस्तै परिस्थिति हुनुहुन्छ होला, तपाईँ खुसी नै हुनुहुन्छ होला, प्रार्थना सुनेको भएको छैन, तपाईँ त्यस्तै भन्दै हुनुहुन्छ होला, तर येशू चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। येशू जिउँदो हुनुहुन्छ। मलाई स्वयं पिता परमेश्वरले चेन्ज गर्नुभएको देखा परेर त्यहाँबाट मान्छेले के भने, तिमी पागल हुन्छ, धेरै प्रार्थना नगर भन्न आयो। सुन्नुहोस् है, अब प्रार्थना है, प्रार्थनै नगर्ने विश्वासी प्रार्थना गर भन्दा कर्म विषय अब घन्टौँ 7 घन्टा 8 घन्टा बिताउँदा पनि के भयो, मलाई त बिताए जस्तै नलाग्ने, आधी घन्टा बिताए जस्तै हुने मेरो प्रिय मण्डली। त्यो भएपछि भयो कि भोक लाग्यो जस्तो लाग्यो बिचराहरूलाई, धेरैलाई भोक लागेको थिएन। अब मैले प्रार्थना गरेको मेरो प्रार्थना व्यर्थ थियो होइन रहेछ, मेरो प्रार्थना सुनाइ हुँदो रहेछ, जिउँदो परमेश्वर हुँदो रहेछ मैले थाहा पाएँ। आमेन। त्यहाँदेखि मलाई जोसुकै दियो भने म कहिले पनि फर्किनँ। हालेलुया। अनि आज म सेवक हुन पाएको छु, उहाँले मलाई बोलाउनु भयो। आमेन। सेवकाईमा जब सेवकाईमा परमेश्वरले मलाई बोलाउनु भएको थियो 2021तिर हो, 21को अन्त्यतिर होला, मलाई परमेश्वर देखा, स्वयं देखा, पिता परमेश्वर देखा मलाई बोलाउनु भएको आँखाको फुलले।
पब्लिकली देखेर। त्यहाँदेखि म भुइँमा टाँसे टाँसे भएको। त्यो दिन कहाँ बसन्त धारामा हुँदा म त्यो बताउँदिनँ, त्यस्तो गवाही मेरो थुप्रो छ। म भुइँमा टाँसे टाँसे भएको, आँखा खोल्ने, परमेश्वर आएर मेरो सेवा गर्छ गर्दैनस् भनेर, म गर्दिनँ भनेर बसेको व्यक्ति, त्यहाँबाट म गरेको अहिले यस्तो छु। हालेलुया। मलाई यसरी चेन्ज गर्नु, तपाईँलाई पनि चेन्ज गर्नुहुन्छ, तपाईँले पनि देख्नुहुन्छ। आमेन, आमेन। यहाँ स्वर्गदूतहरू धेरै छ मेरो प्रिय मण्डली, यहाँ परमेश्वरको शक्तिहरू धेरै छ। हालेलुया, आमेन। परमेश्वरको दूतहरू यहाँ धेरै छ, स्वर्गदूतहरू। म तपाईँलाई यहाँ यस्तो तपाईँले यहाँ देख्न पाउनुहुनेछ। अनि हामीले वचन यति नै राख्नेछौँ अनि हामी प्रार्थनामा जानेछौँ। प्रभुको अब तपाईँले शक्ति देख्न पाउनुहुनेछ। हालेलुया।